नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा मान्य सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। उहाँसँग म नेपाली राजनीति, सत्ता र सरकारको सन्दर्भमा केही निर्मम समीक्षा गर्नेछु। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु, म त ठिकै छु।
अब नेपाली राजनीतिको सन्दर्भमा आज तपाईँसँग केही समीक्षा, केही अन्तरङ्ग कुराकानी म गर्नेछु। सुरुवात कहाँबाट गर्छु भने प्रधानमन्त्री केपी शर्मा ओली अब निकट भविष्यमै चीन जाँदै हुनुहुन्छ र उहाँ चीन जाने भनेसँगै यो belt and road initiative BRI अहिले नेपाली राजनीतिको चर्चाको विषय छ, केन्द्रमा छ र यत्रतत्र सर्वत्र राजनैतिक वृत्तमा यसको चर्चा भइरहेको छ। तपाईँलाई के लाग्छ, कङ्ग्रेस र एमाले बीच बीआरआईको सन्दर्भमा सहमति बन्ला र कार्यान्वयन योजना जुन चीनले पटक पटक प्रस्ताव गर्दै आइरहेको छ बीआरआईको सन्दर्भमा सम्झौता हुने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न? प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको सन्दर्भमा के भन्नुहुन्छ?
एउटा कुरा के म प्रश्न पारिदिन चाहन्छु कि बीआरआईको सन्दर्भमा कङ्ग्रेस र एमालेको समान धारणा बन्छ यो मलाई लाग्दैन। किन लाग्दैन भने कङ्ग्रेसको एउटा अलरेडी पार्टीको निर्णय छ कि बीआरआई हामी ग्रान्टमा लिन्छु तर लोनमा लिँदैन, चाहे सफ्ट लोन होस् चाहे बढी इन्ट्रेस्टको लोन होस्। दोस्रो कुरा, ऋण नलिने कुरा कङ्ग्रेसले बारम्बार रिपिट गरेर चाहिँ आजै कङ्ग्रेसका गृहमन्त्री धनगढी एयरपोर्टमा भनेको छ। इभन यसको लागि हिजो छाडी अस्ति पनि 2 घन्टा कङ्ग्रेसको महामन्त्री, सभापति र परराष्ट्र मन्त्री बस्नुभएको थियो प्रधानमन्त्रीसँग, तर कहीँ सहमति बन्न सकिरहेको छैन, किनकि प्रधानमन्त्री बीआरआई गर्न खोजिराख्नु भएको छ तर आफ्नै सत्ता घटकको मेन घटक माने जो एमाले भन्दा बढी सिट छ त्यसको साथ पाइराख्नु भएको छैन। हालाकि एउटा प्रश्न पनि त्यहाँ उठिरहेछ कि राज्य संयन्त्र हुँदा हुँदा प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय हुँदा हुँदा त्यो बीआरआईको ड्राफ्ट कुनै सांसदको सचिवालयमा दिएर त्यसलाई अध्ययन गर्न लगाउनु त्यो आफैमा एउटा अपराध हो। किनकि म भन्दैछु नि,
तपाईँ के भन्दै हुनुहुन्छ यो कुरा? जबकि बीआरआईको एमओयु समझदारी पत्र त अहिलेसम्म हामीले हाम्रो हातमा छैन, सन् 2017मै भएको, त्यसमाथि पनि त्यो कार्यान्वयन योजनाकै मस्यौदा समेत सार्वजनिक भएको छ र त्यो त
होइन, अहिले बीआरआईको एग्रिमेन्टको तपाईँलाई सार्वजनिक होइन, केही व्यक्तिको हातमा छ, केही जो सरकारमा छैन, सांसदको सचिवालयमा त्यसको अध्ययन भइरहेछ, त्यति म दावाको साथ भन्छु।
केही व्यक्तिको हातमा छ। कसको भनिदिनुहोस् न, खुलेर भनिदिनुहोस्, सिधा यति त जनतालाई तपाईँले भन्नु पर्यो नि।
अब होइन, यति त तपाईँले
जबकि समझदारी पत्र
काङ्ग्रेसको एउटा पदाधिकारीको सचिवालयमा भएर चाहिँ यतिसम्म भन्न सक्छु।
काङ्ग्रेस पदाधिकारीमा त को छन् र? काङ्ग्रेस पदाधिकारीमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री
होइन, अब त्यो त तपाईँले हेर्नु न, अनि एउटा महामन्त्रीको सचिवालयमा अध्ययन भइरहेछ त्यति मात्र।
एउटा भनेको कि विश्वप्रकाशको हुनुपर्छ कि गगन थापाको हो?
अब यो तपाईँले छुट्याउनु कुरा, यो म छुट्याउन सक्दैन, किनकि यो आफैमा, किनकि के को लागि परराष्ट्र मन्त्रालय
विश्वप्रकाश शर्मा अथवा गगन थापा मध्ये एकजना महामन्त्रीको सचिवालयमा तपाईँ यो भन्दै हुनुहुन्छ कार्यान्वयन योजना सम्झौताको मस्यौदा त्यो छ
हो मस्यौदा छ, म एकदम ग्यारेन्टीको साथ भन्छु, त्यतिकै मैले भने होइन, तपाईँ चेक गर्नु होइन, त्यो त तपाईँले पत्ता लगाउने भए, अब सबै मैले नै भनिदिएँ भने त तपाईँ जस्तो यत्रो विद्वान जर्नलिस्टको के काम?
भनेको गगन थापाको
त मैले पनि राजनीति छोडेर यही पेसामा आउनु पर्थ्यो।
होइन। सुरुमा यो त एक्टरकोमा जानुपर्ने हो, लाइन मिनिस्ट्रीमा जानुपर्ने हो, यो सांसदकोमा
होइन, मैले एज ए नेपालको सांसद मेरो यसमा सिरियस कन्सर्न छ, कुनै पनि गभर्मेन्टको डकुमेन्ट कुनै पनि नन गभर्मेन्ट अर्गनाइजेसनमा जानु हुँदैन, तर यो गएको छ। परराष्ट्र मन्त्रालय हुँदा हुँदा अनि परराष्ट्र मन्त्रीले सबै डकुमेन्ट अरूलाई दिनु त त्यो राम्रो त हुँदैन नि।
भनेको डाक्टर आर्जु राणा देउबाले गगन थापालाई यो डकुमेन्ट उपलब्ध गराउनु भएको छ।
त्यो डकुमेन्ट दिएको छ, त्यहाँ काङ्ग्रेसको इन्टरनल छलफल पनि भएछ, त्यो छलफलमा को को भाग लिएको छ सबै हामीलाई थाहा छ। तर मेरो सिरियस कन्सर्न के हो भने कुनै पनि गभर्मेन्टको डकुमेन्ट विदाउट सिग्नेचर, विदाउट फाइनल एग्रिमेन्ट कसै त्यहाँ ड्राफ्ट नै यदि नन स्टेट एक्टरलाई जान्छ भने जो सरकारमा छैन, जो अथेन्टिक राज्यको निकाय छैन, अनि
तर अब यस्तो हो नि त, गगन थापा महामन्त्री सत्तारूढ दलको नेता हो, महामन्त्री हो, सत्तारूढ दल हो
सरकार चिन्दैन नि, सरकार अझै सांसदको रूपमा चिन्छ, अनि सरकार पार्टीको पदाधिकारीलाई चिन्दैन।
र सत्तारूढ दलको सभापति शेरबहादुर देउबा हो, त्यो सत्तारूढ दलबाटै परराष्ट्र मन्त्री बन्नुभएको आर्जु देउबा हो भनेपछि गगन थापाको सचिवालयले हेर्न पाउने त स्वाभाविक हुन्छ होला नि।
एउटा कुरा तपाईँलाई बताउनु होइन, म तपाईँलाई कहाँ स्वाभाविक होइन, जस्तै नेपालको संविधानले कुनै पनि पार्टीको पदाधिकारीलाई चिन्दैन, कुनै पनि पार्टीको
तर सांसद त हो नि उहाँ, गगन थापा सांसद होइन।
सांसदलाई सांसदलाई डकुमेन्ट गयो भने त अमरेश सिंहलाई पनि आउनु पर्थ्यो नि, र 275 जना सांसदको हातमा आउनु पर्थ्यो।
तपाईँले माग्नु भएन होला,
होइन, म तपाईँको मार्फत माग्छु, मलाई भोलि दिनुहुन्न, ल तपाईँको मार्फत मागेँ।
तपाईँलाई विश्वास नहुन नि त सक्छ नि त।
होइन त, होइन, एउटा सांसद विश्वास एउटा सांसद
भोलि तपाईँले डाक्टर अमरेश कुमार सिंहले चाहिँ नि त्यो डकुमेन्ट चाहिँ भारतलाई लिक गर्नुहोला, अमेरिकालाई लिक गर्नुहोला अथवा अर्को कुनै देशलाई लिक गर्नुहोला भन्ने पनि त हुनसक्छ।
होइन, सम्बन्धित व्यक्तिले लिक गरेको छ कि छैन कसरी थाहा पाउने? त्यसरी ठिक छ, हामीलाई अविश्वास हो, हाम्रो माथि अविश्वास हो, 274 सांसदमाथि अविश्वास हो, सांसद 275 होइन, त्यो विश्वास पर्छ, त्यो अथराइज काम त होइन।
तर गगन थापाप्रति विश्वास बढेको हुनसक्छ नि त।
तपाईँले गभर्मेन्ट अथोरिटीको कुरा नन गभर्मेन्टलाई दिने त मिल्दैन नि।
17मा डाक्टर प्रकाश चरण महत हुँदाखेरि जुन खालको समझदारी पत्रमा हस्ताक्षर भयो र त्यति बेला कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुन्थ्यो र शङ्करदास बैरागी र तत्कालीन चिनिया राजदूत बीचमा चाहिँ समझदारी पत्र आदान प्रदान भयो, त्यो नै पनि सार्वजनिक भएन, यो ड्राफ्ट पनि सार्वजनिक भएन। जसरी अब जस्तो एमसिसीको सन्दर्भमा जे जसरी सबै कुरा सार्वजनिक भएर वेबसाइटमै राखिएको छ नि, यो सार्वजनिक गर्दा के फरक पर्छ र गर्दा हुन्छ भनेर धेरैले भनेका छन्।
सार्वजनिक गर्दाखेरि
तपाईँ डाक्टर अमरेश कुमार सिंह के भन्नुहुन्छ,
होइन, सार्वजनिक गर्नु पर्थ्यो, तर उनीहरूको फ्युचर पोलिटिक्स समाप्त हुन्छ, त्यस कारण सार्वजनिक गर्दैन।
कसरी हुन्छ र?
एउटा कुरा के भने बीआरआई जस्ट डेभलपमेन्ट परियोजना होइन। बीआरआई अन्तर्गत 3-4वटा चाइनाको स्ट्राटेजिक इनिसिएटिभ छ, जसलाई भन्छ GDI, global development initiative, GSI, global security initiative, GCI, global cultural initiative. यो सबै यो देखाउने डेभलपमेन्ट हो, त यसको स्ट्राटेजिक मिनिङ हो। बीआरआईको मार्फत अनि वर्ल्डमा आफ्नो एक्जिस्टेन्स या आफ्नो पावर या जुन अनि वान युनिपोलर वर्ल्डबाट बाइपोलर चाइनाको बनाउने नीति छ, त्यो नीतिलाई एचिभ गर्नलाई, त्यो टार्गेट एचिभ गर्नलाई बीआरआई पार्ट हो।
तपाईँले अहिले 138वटा राष्ट्रमा बीआरआईको चाहिँ यो अगाडि बढेको छ, तर सन् 2013मा सी जिनपिङले जुन यो इनिसिएटिभ ल्याउनु भयो त्यहाँदेखि यतासम्म हेर्दा र 138वटा राष्ट्रमा यो जसरी अगाडि बढिरहेको छ यो हेर्दा कहीँ पनि सुरक्षाको कुरा त छैन नि। किन डाक्टर प्रकाश शरणले महतले यो कुरा भन्नुभएको छ
तपाईँ होइन, म सिक्युरिटी भनेको नि स्ट्राटेजिक कुरा हो, तपाईँलाई बताउँछु। एउटा कुरा के भने म आइआरको विद्यार्थी, संयोगले तपाईँले पनि आइआरमा पिएचडी गरिदिनु छ, अन्तर्राष्ट्रिय सम्बन्धमा पिएचडी गरिदिनु छ। एउटा आइआरमा प्रभाव के हुन्छ भने दुनियाँलाई आफ्नो कब्जामा दुईटा तरिकाले लिन्छ, सोर्ड मतलब तरवारको रूपमा पनि, गनको रूपमा पनि, आर्म्सको थ्रु, चाहे न्युक्लियर आर्म्स होस्, चाहे जेनरल आर्म्स होस्, या ऋणको थ्रु। दुनियाँमा शासन दुईटाको थ्रु गर्न सकिन्छ। दुनियाँ कब्जा यो दुईटा गर्छ। चाइनिजले दोस्रो सूत्र अपनाएको छ। चाइनिजले ऋणको रूपमा जसलाई जसलाई ऋण दिएछ सबै डिबोटीदेखि लिएर, डिबोटी बोर्ड कसको अन्तर्गत छ तपाईँ हेर्नुहोस्।
ऋणको रूपमा,
बङ्गलादेशको हाल त्यही भयो। बङ्गलादेशमा जुन अहिले उथलपुथल भएको छ अनि मोस्ट अफ the reason अनि चाइनासँग धेरै ऋण लिएको कारणले नै अनि वेस्टर्नहरूले त्यसलाई एक्सेप्ट गर्न सकेन र परिणाम के आयो? भयभरिको अनि इलेक्टेड गभर्मेन्ट, दुई तिहाईको इलेक्टेड गभर्मेन्ट 8-9 महिनामै सत्ताच्युत हुनु पर्यो र देशमा बस्ने अवस्था आएन। तपाईँलाई प्रश्न म बताउन खोज्दैछु, किनकि आजको दिनमा जुन तरिकाको कन्फ्लिक्ट या कम्पिटिसन जे वर्ड भन्नुहुन्छ चाइनिज र अमेरिकनको बिचमा छ, तपाईँलाई बताउँछु। यसको रियल परिणाम तपाईँलाई जब ट्रम्प अनि
अब राष्ट्रपति हुँदैछन्, शपथ लिँदैछन्,
20 जनवरी जब ऊ कार्यभार सम्हाल्छ, 20 जनवरीदेखि अहिले 2 महिना बाँकी छ अलमोस्ट, अनि 20 जनवरीदेखि ग्लोबल पोलिटिक्समा अहिलेदेखि नै ट्रम्पको इलेक्सन पछि नै सबै ठाउँमा अनि प्रभाव पर्न थालेछ। ट्रम्पको इलेक्सन जितपछि नै इन्डिया र चाइनाको इलेक्सन त्यो रिलेसन न्युट्रल अलिअलि जुन कन्फ्लिक्ट थियो त्यसलाई ओभरकम गर्ने प्रयास भइरहेछ। किन ओभरकम गर्ने प्रयास भइरहेछ कि ट्रम्पले हेभी ट्यारिफ ड्युटी लगाउन खोज्दैछ चाइनिज गुड्समाथि, भने उसले इन्डाइरेक्टली चाइनाको सामान हामी लिँदैन त्यो भन्नभन्दा यति ट्यारिफ लगाइदिने कि कोही नै पनि सामान त्यहाँ नहोस्। त्यस कारणले China is trying to searching of new destination, new market.
market त्यो इन्डिया हुनसक्छ।
त्यस कारणले इन्डिया हुनसक्छ
अहिले बीआरआई हाम्रो बहसको विषय बनिरहेको छ।
हो।
तपाईँ भन्दै हुनुहुन्छ कङ्ग्रेसले सम्भवतः बीआरआईको कार्यान्वयन योजना सम्झौता चाहिँ गर्ने पक्षमा कङ्ग्रेस हुँदैन
होइन, शेरबहादुरजी अथवा आरजु राणा देउवा गर्न चाहे पनि कङ्ग्रेसको जुन स्ट्रक्चर छ त्यो गर्न दिँदैन। कङ्ग्रेस पार्टीको स्ट्रक्चर बीआरआई
भनेको तपाईँको बुझाइमा शेरबहादुर देउबा आफै चाहनुहुन्न या आरजु देउबा चाहनुहुन्न या कङ्ग्रेसको पार्टी?
उहाँ चाहँदा चाहँदा पनि उहाँ के भने उहाँले यदि गर्नुभयो भने पार्टीलाई ओभररुल गरेर, किन सभापति गर्न सक्छ, उहाँकै श्रीमती परराष्ट्र मन्त्री छ, गऱ्यो भने यो शेरबहादुरजी र आरजु भाउजूको ठुलो सेटब्याक पोलिटिक्सको लागि हुन्छ। तपाईँ यति मात्र भन्छु।
के असर गर्छ त्यसले?
यो मैले भने नि, शेख हसिनालाई के असर गर्यो?
उहाँलाई के गर्छ त असर? शेरबहादुर देउबा र आर्जु राणा देउबालाई यदि उहाँले ल बिआरआईलाई गराउन त अब समझदारी गरिसकियो, अब कार्यान्वयनमा जाउँ,
कार्यान्वयनमा शेरबहादुरजी आरजु राणा गर्नुहुन्छ यो मलाई लाग्दैन। गऱ्यो भने उहाँको राजनीतिक फ्युचर समाप्त हुन्छ, पोलिटिकल फ्युचर रहँदैन।
कसरी?
कसरी? न यसमा वेस्टर्न कन्ट्री अमेरिकन, युरोपियन र इन्डियन एक पोलमा आउँछ बिआरआईको एगेन्स्टमा। किनभने आजको स्टेटमेन्ट हेर्नु न, गृहमन्त्रीको पनि स्टेटमेन्ट धनगढी एयरपोर्टमा देख्यो।
त्यो बुझेँ मैले। तपाईँ यो भन्दै हुनुहुन्छ Bharat, European Union, America Sher Bahadur देउबाको खिलाफमा जान्छन्।
अनि सुन्नु न, जस्ट I'm add on जान्छ र त्यो रिस्क मोल्ने क्षमता शेरबहादुरजीसँग छ मलाई लाग्दैन।
त्यो अहिले टाइम टु टाइम कम्युनिकेसन भइरहेको होला उहाँहरूबिच।
एउटा कुरा, वर्ल्डमा त कोही बिना कम्युनिकेसनको बस्छ, त्यो पनि वर्ल्ड पावर त बस्दैन नि, सबैले निहालिराखेको हुन्छ। त्यो पनि हामी जस्तै नाङ्गा आँखाले होइन, लेन्स लगाएर।
अब फेरि केपी ओली त जसरी पनि गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ नि त, उहाँ त चीन जाँदै हुनुहुन्छ, चीन भ्रमणमा भारत छोडेर, भारतले अहिले बोलाएन तर चीन जाँदै हुनुहुन्छ।
केपी ओली पनि एज ए प्रधानमन्त्री त्यो रिस्क लिन्छ मलाई लाग्दैन।
चीन भ्रमणमा जाँदा बिआरआई के हुन्छ, के भयो, परिणाम के आउँछ भन्ने त चीनमा पनि चासो छ, हाम्रो नेपालमा पनि चासो छ, के हुन्छ त?
होइन, एउटा कुरा के भने बिआरआई केपी ओली पनि एज ए प्रधानमन्त्री गर्नुहुन्छ मलाई लाग्दैन। किनभने योभन्दा पहिला प्रचण्ड पनि गएको थियो, गर्न सकेन। प्रचण्डको सरकार गिरेको प्रचण्डले नै सुनाएको तपाईँलाई बताउँछु कि दुईवटा मन्त्री जुन प्रो अनि बिआरआई थियो, अनि तत्कालीन फरेन मिनिस्टर नारायण काजी श्रेष्ठ र तत्कालीन फाइनेन्स मिनिस्टर वर्षमान पुन, त्यसको कारण मेरो सरकार गएको हो। उहाँको कोट एन्ड कोट बताउँदैछु, मसँगै पर्सनल कन्भर्सेसनमा भन्नुभएको छ प्रधानमन्त्री हटेपछि। मेरो सरकार पश्चिमाहरूले हटाएको थियो, पब्लिकली पनि भनेको थियो, पछि अलिअलि सच्यायो विज्ञप्ति दिएर आफ्नो पार्टीको मिटिङमा पनि भन्नुभएको थियो, त्यो पब्लिकमा आएको थियो नि।
त्यस्तो हो र?
त्यसपछि उहाँले सिधै भन्नुभयो सातौँ समुद्र पारले अमेरिकाले मेरो सरकार गिराएको। मैले एक दिन सोधेँ उहाँसँग चिया खाँदा कि के कारणले तपाईँलाई पश्चिमाले सरकार गिरायो, उहाँले भन्नु कि त्यही बिआरआईसँग धेरै सशङ्कित भएर मेरो सरकार गिरेको।
भनेपछि अब केपी ओली त बिआरआई गर्न चाहनुहुन्छ नि त। फेरि
कहीँ बोल्नु भएको छ? मलाई त थाहा छैन। म त प्रधानमन्त्री कहीँ बोल्नु भएको छ?
नेकपा एमालेको तर्फबाट कुरा आइसकेको छ, प्रदीप गेवालीले बोल्नु भएको छ, अरू अरू केहीमा
कहाँ के प्रदीप अनि प्रदीप गोवाले हिजो के भन्नुभएको छ? के भन्नु चाहिँ मलाई जिस्ट बताइदिनु न। मैले पनि उहाँको हेरेँ, उहाँले भन्नुभएको छ नेकपा, तपाईँलाई बताउँछु, मेरै जुनियर छन् पढ्दाखेरि जेएनयुबाट नै हामी नै भर्ना गराएको थिएँ।
होइन। नेकपा
राजन भट्टराई सरकार केपी ओली प्रधानमन्त्री बनेको एक हप्ता कि 10 दिनभित्रै उहाँले के भन्नुभएको थियो कि अब बिआरआई कार्यान्वयन हुन्छ, त्यसको मूल्य के चुकाउनु पर्यो तपाईँलाई याद गर्नुभएको छ? उहाँ विदेश विभागको प्रमुख थियो एमाले, नेकपा एमालेको विदेश विभागको प्रमुखको पदबाट सत्ताच्युत गरियो, उहाँलाई अहिले बागमती प्रदेशमा ठेलिएको छ।
कारण त्यही हो। तपाईँ त के भन्नु
कारण त्यही हो, म त्यतिकै भनिदिन्छु नि। र त्यसपछि होइन, छैन छैन, किन प्रधानमन्त्री, म एउटा सांसद रणनीतिक महत्त्व बुझिरहेको छु र प्रधानमन्त्री नबुझ्ने कुरै होइन, मभन्दा त 100 टाइम्स बढी बुझ्छ नि प्रधानमन्त्रीले।
भनेको ओलीको पनि मनको चाहना त्यसो भए बिआरआई कार्यान्वयन गर्ने छैन भनेको नेकपा एमाले बिआरआई कार्यान्वयन होस् भन्ने त्यसो भए त कुरा मिलिहाल्यो नि त।
छैन छैन, हो त्यही त। तर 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 पोलिटिक्समा त रणनीति हुन्छ नि।
नेकपा एमाले बिआरआई कार्यान्वयन, बिआरआई कार्यान्वयन, बिआरआई कार्यान्वयन किन भनिरहेछ त?
जसरी बिआरआई मैले गर्न खोजिरहेको थिएँ नगर्ने जिम्मा काङ्ग्रेसको टाउकोमा हालिदिन्छ नि। काङ्ग्रेस मानेन, मेरो कोलिसन पार्टनर मानेन, मभन्दा ठुलो पार्टनर हो। आखिर काङ्ग्रेस त सानो पार्टनर होइन नि, ठुलो पार्टनर हो नि।
भने तपाईँ त यो भन्दै हुनुहुन्छ कि तपाईँ यो संवेदनशील कुरा गर्दै हुनुहुन्छ कि काङ्ग्रेस चाहँदैन, ऊ स्पष्ट छ, उसले बाहिरी रूपमै भनिसक्यो होइन।
म तपाईँलाई हो भनिसक्यो, पार्टीको निर्णय देखाइदियो नि।
तर तपाईँ नेकपा एमाले काङ्ग्रेसको बहाना देखाएर नेकपा एमाले पनि बिआरआई कार्यान्वयन योजना सम्झौता होस् भन्ने चाहँदैन भन्दै हुनुहुन्छ।
चाहँदैन चाहँदैन चाहँदैन, किनकि प्रधानमन्त्रीको कोट एन्ड कोट बताउँछु, प्रधानमन्त्रीको छ कि तिनवटा पावर नेपालमा प्रिभेल गर्छ, एउटा पश्चिमा पावर अनि अन्डर लिडरसिप अफ अमेरिका, एउटा हाम्रो साउथ दक्षिण छिमेकी र उत्तर छिमेकी, दुईटालाई साथ नलिकन, जे एनी टू साथ नलिकन सरकार चलाउन त्यति स्मुथ छैन, तपाईँलाई बताउँछु।
तर अहिलेको सरकार त पर्खिनुहोस् है, तर अहिलेको सरकार त यो त मान्नुहुन्छ तपाईँ, न चाइनाको सपोर्टमा, न इन्डियाको सपोर्टमा, न अमेरिकाको सपोर्टमा, कसैको सपोर्टमा नि बनेको होइन।
त
सिर्फ केपी ओली, पर्खिनुहोस् है सर, केपी ओली र शेरबहादुर देउबा बिचको समझदारीको उपज अहिलेको सरकार हो।
यो तपाईँलाई मान्नु होइन,
मैले यो भने
म मान्दिनँ, म तपाईँको कुरासँग सहमत छैन। एज ए राजनीतिक, एज ए एकाडेमिसियन म दुई चिजमा सहमत छैन।
अहिले केपी ओली जसरी बुझे ठिक छ, ठिक छ नि त, कसरी हुनुहुन्न तपाईँ? जबकि म तपाईँलाई एउटा तर्क दिन्छु कि प्रचण्ड हटेर केपी पर्खिनुहोस् है, प्रचण्ड हटेर केपी ओली जसरी प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवा र केपी ओली बीचको समझदारी त्यसलाई पछि पार्टीको निर्णय गराइयो र त्यही रूपमा अगाडि बढ्यो।
होइन, यो सरकार
इन्डिया त अहिले खुसी छ यो सरकारप्रति, अमेरिका खुसी छ,
इन्डिया खुसी छैन, चाइना त तर तत्कालीन होइन, अमेरिका त्यो बेला खुसी होइन, अमेरिकाले नै बनाएको सरकार हो त्यो बेला यथार्थ हो।
अमेरिका खुसी छ त्यति भन्नु
नभए मेरै सिटमा एक दिन प्रचण्डलाई पुष्पकमल दाहाल जुन आउटगोइङ प्राइम मिनिस्टर थियो नि,
होइन, उहाँले प्रचण्डले के भन्नुहुन्छ छोड्नुहोस् न, यो अमेरिकाको चाहना अनुसार थियो, चाहना अनुसार थियो भन्नुहोस् न।
होइन सिट होइन होइन तपाईँलाई बताउँछु, होइन सिटी प्राइम मिनिस्टर आउटगोइङलाई थाहा हुन्छ नि, जसरी मेरो घाँटी दुखिरहेछ होइन
होइन, उहाँलाई त सार्वजनिक रूपमा भाषण जे गरे पनि भयो कि, तर मैले सोध्न खोजेको अमरेश कुमार सिंहज्यू, तपाईँ यति त मान्नुहुन्छ इन्डियाको चाहना अनुसार यो सरकार होइन, right?
होइन पार्टीको मिटिङमा गर्नुभयो होइन, Right, I do agree.
यो चीनको चाहना अनुसारको पनि सरकार होइन, किनभने चीनले सधैँ माओवादी र एमाले मिलुन्, कम्युनिस्टहरू एक हुन्, एमालेको सपोर्टमा प्रचण्ड प्रधानमन्त्री थिए, ठिक छ भन्ने नै चाहना हो नि हो बाहिरबाट हेर्दा।
होइन, चीनको के हुन्छ भने कि लेफ्ट युनिटीको सरकार होस्, लेफ्टको सरकार होस्, उसले कहाँ होइन होइन चीन अलिकति त्यसमा कि कम्तीमा हट सिट त लेफ्टसँग छ नि, होइन होइन एउटा कुरा के भने
त्यही त, अहिले त लेफ्ट र राइटको हो नि त सर, चीनको पनि चाहना अनुसारको यो सरकार होइन नि त। मैले बुझेँ, अहिले केपी ओली जे जसरी प्रधानमन्त्री बन्नुभयो यो चीनको चाहना थियो र प्रचण्ड नै प्रधानमन्त्री भएको बेलामा लेफ्ट लेफ्टसँगै थिए, त्यो चाहना थियो नि।
होइन, चीन कहाँ कम्प्रोमाइज गरिरहेको छ कि कम्तीमा धेरै एग्रिमेन्ट यही प्रधानमन्त्रीको पालामा, केपी ओलीजीको पालामा चाइनासँग भएको हो, प्रचण्डको पालामा केही एग्रिमेन्ट भएको छैन। त्यो जुन भएको छ त्यो पनि अल्पत्र छ, तपाईँ नै आफै भन्नुभयो, मैले भने होइन। त्यो बिआरआईको एमओयु साइन भएको छ, न एमओयु कसैलाई देखाउँछ न त्यो कार्यान्वयनमा जान्छ। त्यो त एक तरिकाले
भनेको चीन केपी ओली प्रधानमन्त्री हुँदा अहिले खुसी नै छ,
अहिले खुसी छन्, तर
किनभने नाकाबन्दी पछि प्रधानमन्त्री केपी ओलीको जुन रूपमा चीन भ्रमण भयो र जतिवटा 15-16वटा एग्रिमेन्ट भयो,
त्यसमा त 15-16वटा एग्रिमेन्ट भएको छ, त्यो परराष्ट्रको मान्छेहरू त्यही भन्छन्। तर त्यो बेला तत्कालीन अवस्थामा अनि प्रचण्डसँग रियाक्ट गरेको पश्चिमाले नै हो, त्यो पनि दुईवटा मन्त्रीको कारणले। मैले नै उहाँ प्रधानमन्त्री हुँदाखेरि नै भनेको थिएँ कि तपाईँ यत्रो, उहाँले एक दिन भन्नुभयो कि एकदम असाध्य प्रेसरमा छु, प्रधानमन्त्रीले अब हुन्छ हामीसँग इन्फर्मली कुरा गर्छन्। अन्त मैले भने ठिक छ, त्यो दुईवटा मन्त्रीमध्ये एउटालाई हटाउनुहोस्, किनकि अब्जेक्सन दुईवटा मन्त्रीमाथि थियो, परराष्ट्र फाइनेन्स मिनिस्टर भने अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री वर्षमान पुनलाई पश्चिमाको बुझाइमा कि प्योर चाइनाको नजिकको मान्छे हो, यसले हामीलाई हाम्रो इन्ट्रेस्टमा हार्म गर्छ। अर्को परराष्ट्र मन्त्री, यो दुईटाको कारणले प्रचण्डले जतिसुकै वेस्टर्नसँग रेपो बनाउन खोजे पनि सकेन। जस्तै यो पश्चिमालाई एपिजमेन्ट पोलिसीको तहत लार्के लामालाई नियुक्ति गर्नुभयो लुम्बिनीमा, त्यो पश्चिमालाई खुसी पार्नलाई पश्चिमाको प्रेसरमा गरेको प्रचण्डले नै मलाई भनेको, तपाईँलाई प्रश्न बताइदिन्छु, म कुनै बाटोको कुरा गर्न खोजेको होइन। त्यस कारणले त त्यो एपिजमेन्टले मेन जुन स्ट्रेटेजिक इन्ट्रेस्ट छ त्यो हार्म हुने भयो। यदि बिआरआई भयो भने त स्ट्रेटेजिक इन्ट्रेस्ट हार्म हुन्छ। आज अब्जर्भर फाउन्डेसन रिसर्च फाउन्डेसनको एउटाले लेखेको छ कि this is not only cooperation, अनि यो स्ट्रेटेजिक हो, त्यो स्ट्रेटेजिक अनि इनिसिएटिभमा वेस्टर्न र इन्डियन चुप लाग्छ मलाई लाग्दैन।
त्यसो होइन नि तपाईँ त्यो भनिराख्दाखेरि त्यसो भए बिआरआई चाहिँ को सन्दर्भमा प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणको सन्दर्भमा हस्ताक्षर गर्नुहुन्न, सम्झौता गर्नुहुन्न,
यहाँको सरकारको तपाईँलाई म बताइदिन्छु, बिआरआई मात्र होइन, म तपाईँले मसँग प्रश्न खोज्दै हुनुहुन्छ म पनि प्रश्न बताइदिन्छु, किनकि म जनतालाई प्रश्न पार्न खोज्दैछु, मलाई अरू कसैप्रति छैन, मेरो निष्ठा देश र जनताप्रति छ।
प्रश्न भन्नु न। हो
त्यस कारणले बिआरआई र एसपिपी यहाँको सरकारको जुनसुकै सरकारको लागि गलपासो छ।
हजुर,
एसपिपी गरे पनि दुईवटा कन्ट्रीले रिसाउने, इन्डिया र चाइना त्यसलाई एक्सेप्ट नगर्ने, बिआरआई गरे भने इन्डिया र अमेरिका एक्सेप्ट नगर्ने। सरकार जुनसुकै हालतमा दुईटाको सपोर्ट पाउन सकिरहेको छैन। जो यहाँको सरकारको एउटा आइडियोलोजी छ कि दुईटालाई कम्तीमा हाम्रो तिनवटा नेभर छन्, एउटा close neighbour north and south, एउटा डिस्टेन्ट नेभर भन्छ, त्यो पनि नेभरै हो।
होइन तपाईँको कुरा अलि सरलीकृत रूपमा बुझौँ है। तपाईँ स्टेट पार्टनरसिप प्रोग्राम जुन अमेरिकाको छ त्यो पनि हाम्रो लागि गलपास हो र तपाईँ अहिले भन्दै हुनुहुन्छ चीनको जुन बेल्ट एन्ड रोड इनिसिएटिभ छ बिआरआई, यो पनि गलपास हो,
बिआरआई छ। यो साइन गरेर कुनै पनि सरकार टिक्दैन, चाहे जुन सरकार होस्।
ठिक होइन? एसपिपीमा त नजानी भइसक्यो नि सरकार,
तर त्यो बिआरआई पनि जान्छ मलाई लाग्दैन। साइन गरेको भोलिपल्ट मलाई बोलाउनु न, म आउनु तयार छु, म काठमाडौँमै हुन्छु,
भने बिआरआईमा पनि साइन हुँदैन, हुँदैन
मलाई लाग्दैन। आयो भने अनि त्यसको भूकम्पपछि पराकम्पन भन्छ नि,
भनेको प्रधानमन्त्री केपी ओली विगतको पार्टीगत आफ्नो यो अडानबाट करिब करिब गल्नु भएको, कम्प्रोमाइजमा आउनुभएको अवस्था हो।
पराकम्पन हुन्छ त्यसको। आजको प्राइम मिनिस्टर जसरी दुई तिहाईको थियो, उहाँको प्रधानमन्त्रीमा पहिला पनि देख्थेँ मैले, एकदम बलियो प्रधानमन्त्रीको रूपमा आशा लिएको थिएँ, तर आजको दिनमा उहाँ एकदम कमजोर प्रधानमन्त्रीको रूपमा जनताको सामु उभिराख्नु भएको छ, मैले त्यस रूपमा बुझेको छु।
अब चीन गएर के भन्नुहुन्छ त प्रधानमन्त्रीले? उहाँको त प्राय नेपालका प्रधानमन्त्रीको पहिलो भ्रमण भारत हुन्थ्यो, अब भारतको प्रधानमन्त्रीले बोलाएको अझैसम्म देखिएन, यद्यपि अमेरिकामा भेट भयो।
मलाई लाग्दैन
अब चीन गएर प्रधानमन्त्रीले गर्ने डिप्लोमेटिक रिलेसन के हुन सक्छ त? अरू
इङ्गेजमेन्ट होला, तर कुनै ठुलो अनि एचिभमेन्ट, कुनै माइलस्टोन काम हुँदैन।
एउटा अवस्था आयो भने के हुन्छ डाक्टर सिंह, तपाईँ भन्नुहोस् त। बिआरआईको कुरा गर्दा जसरी हामीले एमसिसी अनुदानको रूपमा लियौँ, स्वीकार्यौँ, कार्यान्वयनमा अगाडि बढ्यो, ठुलो विवाद भए पनि कार्यान्वयन अगाडि बढ्यो एमसिसी होइन।
बरु हजुर
बिआरआईको सन्दर्भमा पनि हामी ऋण चाहिँ नलिने, यदि बिआरआई परियोजना अन्तर्गत अनुदानका कुराहरू छन् त्यसमा इन्गेजमेन्टको कुरा, पार्टनरसिपको कुरा हो भने गर्न सकिन्छ भनेर नेपालले औपचारिक रूपमा काङ्ग्रेस एमाले सहितले प्रस्ताव लग्यो भने त कङ्ग्रेसले नै स्वीकार्नु पर्यो र चीनले कतै न कतै अब यो पार्टनरसिपमा चाहिँ अनुदान मात्रै भए पनि नेपालसँग साझेदारी गर्ने सम्भावना
स्वीकार गर्दैन, जिरो छ, जिरो छ। त्यहाँ डिस्कसन के भइरहेछ कि बिआरआई गर्दाखेरि कम्तीमा पोखरा एयरपोर्टलाई अनुदानमा कन्भर्ट गरेर पनि गर्ने फेसिङ हुन्छ, त्यो पनि अवस्था आउँदैन, किन बिआरआईमा अनुदान छँदै छैन। तपाईँले नै भन्नुभयो 138 कन्ट्रीमा बिआरआई चलिरहेछ, 138 कन्ट्रीमा अनुदान दिनुपर्छ नि, नेपाल देखाएर त अरू पनि होइन होइन, अरू पनि त स्ट्रेटेजिक कन्ट्रीहरू छ नि।
त नेपाललाई एक्सेप्सनल केस, यो त स्ट्राटेजिक पोइन्ट हो।
आजको दिनमा अफ्रिकाको लिउँ, अफ्रिकन कन्ट्रीको लिउँ, अफ्रिकन कन्ट्री त बढी चाइनाको स्फेयर अफ इन्फ्लुएन्समा छ नि।
अब एउटा कुरा भन्नुहोस् त, बिआरआईको बहसले कङ्ग्रेस एमालेको गठबन्धन सरकारमा भविष्यमा असर गर्ला या नगर्ला? यो सरकारको आयुको सन्दर्भमा
होइन, सिग्नेचर भयो भने गठबन्धनकोमा असर पर्छ, गठबन्धनको हेल्थ राम्रो रहँदैन, हेल्थ राम्रो रहँदैन, किन गठबन्धन
रहँदैन। अब तपाईँको अघि तपाईँले भन्नुभयो नि अब चाइना गएर सम्झौता गरेर आउनु न, सम्झौता हुँदैन भनिसक्नुभयो भनेपछि यदि सम्झौता भएन भने यसरी पनि बुझौँ
मलाई लाग्दैन सम्झौता हुन्छ। यो एउटा नाटक मञ्चन भइरहेछ कि सम्झौताको लागि एकदम सरकार इगर छ, तर due to domestic compulsion, due to coalition पार्टनरको अनि मिसअन्डरस्ट्यान्डिङ कारणले हामी पुग्न सकेन, अलिकति we need time. जस्तै तपाईँलाई बताउँछु, एमसिसीको लागि पनि त कति टाइम बाई गर्यो, जबकि ग्रान्ट थियो। तपाईँलाई बताउँछु, हरेक प्रधानमन्त्रीले टाइम बाई गरिरहेको थियो।
हो
तपाईँलाई म बताउँछु, त्यस कारणले शेरबहादुरजी जो एकदम पश्चिमाको नजिक हुनुहुन्छ, त्यो त एसपिपी गर्न सक्नु भएन, चाहेर पनि गर्न सक्नु, प्रचण्डले गर्न दिएन नि, मान्नुहुन्छ?
बिआरआई पनि हुनेवाला छैन।
तपाईँलाई बताउँछु, शेरबहादुरजीलाई जसरी एसपिपी प्रचण्डले गर्न दिएन, यो चुनावभन्दा पहिलाको सरकार 22भन्दा भनौँ न, कसैले परमादेशी सरकार भन्छ, त्यो जुन अदालतबाट बनेको सरकार थियो, त्यो सरकारको बेला त एसपिपी गर्न खोजेकै थियो।
हो,
एसपिपीमा साइन नगर्नको लागि तत्कालीन रक्षा मन्त्री रिजाइन पनि गर्यो, जाल हो, मिनेन्द्र रिजाल रक्षा मन्त्री रिजाइन गर्यो।
मिनेन्द्र रिजालको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
त्यो मलाई एकदम कन्फर्म थाहा छ, म कसैबाट सुनेको मान्छे होइन। हामी आए विद्यार्थी त्यसैको त त्यसको अध्ययन नगर्ने त के अध्ययन गरेको हुने?
एउटा पाटोबाट हेरौँ है त। अब तपाईँले यदि भनेको नै मान्ने हो भने, यद्यपि छलफल हुँदैछ, तपाईँले भनेको कुरा कतिको पुग्छ पुग्दैन अब 2-4 हप्तामा थाहा भइहाल्छ होइन, सम्झौता हुन्छ हुँदैन थाहा भइहाल्छ।
थाहा भइहाल्छ,
तर यदि होइन, यदि बिआरआई कार्यान्वयन योजनामा सम्झौता चीनसँग नेपालको भएन, कार्यान्वयन अगाडि नबढ्ने भयो भने यो सरकार सेफ सेक्योर छ, 84सम्मलाई यो काङ्ग्रेस एमालेको गठबन्धन सुरक्षित छ भनेर भन्न मिल्यो नि त।
2 हप्तामा थाहा भइहाल्छ नि। होइन, 84सम्म यस्तो अवस्था जाँदैन। मेरो फेरि त्यसको डोमेस्टिक पोलिटिक्सको पाराडाइम आफ्नो तरिकाले
अब अर्कोमा आउँला, त्योभन्दा अघि त्यसो भए अर्को प्रश्न सँगै गर्छु, त्यसमा पनि बहस गरौँला। 84सम्म जाँदैन भन्नुहुन्छ, तर यसले एउटा चाहिँ के देखाउँछ भने एमाले कम्प्रोमाइज गरेर भए पनि अब बिआरआईमा काङ्ग्रेस मानेन त्यसकारण अब गर्न नसकिने भयो भन्दा भन्दै पनि केपी ओली चाहिँ कङ्ग्रेससँगको गठबन्धनमा इमान्दार बनेको भन्ने पनि त पुष्टि हुन सक्छ नि त। किनभने बिआरआईमा हामीले सम्झौता गऱ्यौँ, किनभने हाम्रो सहयात्री दल कङ्ग्रेस मानेन भनेर उहाँले कम्प्रोमाइज गर्नु भनेको मतलब चाहिँ यो सत्तारूढ गठबन्धनलाई मजबुत बनाइराख्ने एउटा अस्त्र पनि त हुनसक्छ नि त।
होइन। सत्तारूढ मैले अस्ति पनि भने, काङ्ग्रेस पुरा पार्टी या एमाले पुरा पार्टीको गठबन्धन होइन, दुईवटा पार्टी प्रमुखको गठबन्धन हो। तपाईँलाई बताउँछु, यो गठबन्धनमा म तपाईँले मलाई भेरिफाई गरिदिनु, म नाउँ भन्दै जान्छु ऊ कहाँ छ। यो गठबन्धनमा शेखर कोइराला कहाँ छ, यो गठबन्धनमा विमलनिधि कहाँ छ, नेता त छ नि काङ्ग्रेसको। यो गठबन्धनमा सिटौला कहाँ छ, तपाईँलाई बताउँछु। ए होइन, यो यही गठबन्धनमा एमालेको सुरेन्द्र पाण्डे कहाँ छ, यो गठबन्धनमा भीम रावल कहाँ छन्?
यी जहाँ भए पनि के फरक पर्छ र?
तपाईँलाई बताउँछु, यस्ता म 50 जनाको नाम यस्ता हामी 25।
भन्दै जानुहोस् न।
त्यस कारणले यो
होइन, डाक्टर अमरेश कुमार सिंह, यी सबै तपाईँले लिएका नामहरू जहाँ भए पनि के फरक पर्छ र? कङ्ग्रेसमा शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेसलाई, एमालेमा केपी ओली नेतृत्वको नेकपा एमालेलाई र अहिलेको सरकारलाई के फरक पर्छ र? जहाँ केपी ओलीले जे भन्नुहुन्छ एमाले त्यो गर्छ, जहाँ शेरबहादुर देउवाले जे भन्नुहुन्छ कङ्ग्रेसले त्यो गर्छ, होइन र?
यो त कस्तो भने कार्ट बिफोर हर्स भन्छ नि।
त्यो होइन र?
एउटा कुरा के भने यदि यही तरिका गयो भने मैले भने नि कि पार्टीके भित्र डिस्कन्टेन्ट सुरु हुन्छ, तपाईँलाई बताउँछु। किनकि पार्टी एउटा गुटले मात्र सरकार चलायो भने अर्को गुटलाई बाहिर राख्यो भने
होइन, एक्सट्रिम मेजोरिटी कहाँ छ भन्ने पनि त हो नि। तपाईँ पोलिटिकल साइन्सको स्टुडेन्ट होइन, जानकार।
होइन, एक्सट्रिम मेजोरिटी छैन, सिम्पल मेजोरिटी छ। तपाईँलाई बताउँछु
देउबासँग 80% भन्दा बढी चाहिँ केन्द्रीय कमिटीमा चाहिँ तपाईँको बहुमत छ।
म तपाईँलाई एउटा
अब केपी ओलीको त विरोध गर्ने एकजना मान्छे पनि छैनन् एमाले भित्र,
संजोगले हामी दुइटैको सब्जेक्ट एउटै हुन्, अन्तर यति छ कि म डिग्री पाएर तपाईँको सामने छु, तपाईँ डिग्री लिने प्रोसेसमा हुनुहुन्छ।
होइन?
बङ्गलादेशमा त एक्सट्रिम मेजोरिटी थियो, 2/3 मेजोरिटी थियो नि, र 9 महिना पनि भएको थिएन नि। चुनाव भएको त 2024 जनवरीमा 24 अनुसार
बङ्गलादेश र नेपाललाई कसरी तुलना गर्नुहुन्छ त तपाईँ?
ए
तुलना गर्न मिल्छ? अहिलेको अवस्था मिल्ने अवस्था छ?
दुइटै साउथ एसियन कन्ट्री हो, दुइटैको
साउथ एसियन हो तर मिल्छ,
मान्छेको नेचर एउटै हो।
तर पोलिटिकल सर्कमस्टान्सेस त उस्तै छैन नि त डाक्टर साहब।
त्योभन्दा वर्स छ। बङ्गलादेशमा त कम्तीमा ग्रोथ थियो, डेभलपमेन्ट थियो, यहाँ त न ग्रोथ छ न डेभलपमेन्ट छ।
के हो?
त्यहाँ एउटा अनि पदमा
शेख हसिनाको अधिनायकवाद थियो बङ्गलादेशमा,
होइन त त्योभन्दा बढी अधिनायक भएको छ नि। कालो झन्डाको नाउँमा पनि थुन्ने, कसैले बोल्ने बापत थुन्ने, कसैलाई फेसबुकमा लेखेको ट्विटर
कम्तीमा त त्यस्तो छैन डाक्टर साहब नेपालमा। तपाईँ प्रधानमन्त्रीको विरोध गर्न सक्नुहुन्छ, तपाईँ राष्ट्रपतिको विरोध गर्न सक्नुहुन्छ।
होइन। तपाईँ गर्नु न, तपाईँलाई थुनामा जानु मन छ भने गर्नुहोस्, म त गर्दिनँ। यो एउटा कुरा के हो भने
मैले अहिले तत्काललाई चाहिँ यो सरकार यदि बिआरआईमा कम्प्रोमाइज गर्यो भने पनि शेरबहादुर देउवालाई त लाग्छ नि केपी ओलीले कम्तीमा मैले भनेको मान्नुभयो, त्यसकारण धोका दिनु हुँदैन।
होइन, बिआरआईमा साइन भयो भने यो गठबन्धन रहन्छ, तर गठबन्धनै कति दिन चल्छ राजनीतिक त्यहाँ पुगेको छ। एउटा कुरा के भने
अब आएँ अर्को मूल प्रश्नमा आएँ कि 84सम्म त जाँदै जाँदैन भन्नुभयो तपाईँले,
यही गठबन्धनको सरकार 84सम्म जान्छ, 84मा चुनाव गर्छु, यो मलाई लाग्दैन। यो म तपाईँलाई भने त्यो त म ज्योतिष होइन नि, तर त्यहाँसम्म जाँदैन, त्यो मेरो बुझाइ हो विभिन्न घटनाक्रमले।
कहाँसम्म जान्छ त यो गठबन्धन?
तपाईँलाई म बताउँछु,
केपी ओली कम्प्लिट अब बाँकी रहेको 1-1.5 वर्ष अवधि जति छ प्रधानमन्त्री बन्न सक्नुहुन्छ सक्नुहुन्न, यति चाहिँ भन्नुहोस् त।
मलाई गाह्रो लाग्छ, म अप्टिमिस्टिक छैन।
यो बाँकी रहेको 1-1.5 वर्ष शेरबहादुर देउवाको त अलिक परको कुरा, 1.5 वर्ष पछिको कुरा भयो
त्यस्तै एउटा कागज तपाईँलाई म नाउँ गनाइदिन्छु, लेख्ने मान्छेको नाउँ पनि भनिदिन्छु जसको ह्यान्डराइटिङ छ र कोसँग छ, को को सिग्नेटरी छ उसको नाउँ पनि भनिदिन्छु। एउटा माधव नेपालजी हाम्रो देशको पूर्व प्रधानमन्त्री, एउटा पार्टीको अहिले अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि नेपालको प्रधानमन्त्री 1.5 वर्ष अनि बन्ने लिखित कागज छ। त्यो ह्यान्डराइटिङ कसको हो? काङ्ग्रेसको महामन्त्रीको, गगन थापाको ह्यान्डराइटिङ हो। र सिग्नेचर गरेको प्रचण्डदेखि शेरबहादुरदेखि उपेन्द्र यादवदेखि माधव नेपालको सिग्नेचर छ। त्यो सिग्नेचर लिएर कहाँ जाने प्रधानमन्त्री बन्ने? तपाईँको इमेजको यो स्टुडियोमा आउने कि गएर अनि आफ्नो उहाँको निर्वाचन क्षेत्र रौतहटमा कहाँ गएर त्यो या सुप्रिम कोर्टमा गएर प्रधानमन्त्री सुप्रिम कोर्ट बहाल गर्छ कि मसँग एउटा कागज छ, सिग्नेचर भएको कागज छ। नेपालमा कोही पनि सिग्नेचर भएको कागज आजसम्म इम्प्लिमेन्ट भएको छ, म गनाइदिउँ 10वटा। यही शेरबहादुर देउवा जुन बेला पार्टी किरण थिए, हामी नै त्यसमा अलि लागेका थिएँ।
होइन? अब चाहिँ धोका नहोला कि भनेर हो, किनभने धेर प्रचण्ड ढलपल ढलपल भए, कहिले यता कहिले उता, त्यो सिडोपोडिया जस्तो भए होइन।
होइन, एउटा कुरा के भने
त्यसकारण अहिले एउटा नेपाली राजनीतिमा के पनि आएको छ भने डाक्टर साहब, वचनको पक्का देउबा पनि हुनुहुन्छ र अलिअलि वचनको पक्का केपी ओली पनि हुनुहुन्छ।
हजुर होइन, कति वचनको पक्का देउबा हुन्छ गएर सोध्नु न के प्रचण्डसँग, किनकि परमादेशी सरकार बन्दाखेरि या सर्वोच्च अदालत सरकार बन्दाखेरि के तय भयो थियो, अहिले मलाई बन्न दिनुहोस्, पछि चुनावपछि तपाईँ बन्नुहोला। निर्वाचन भयो, निर्वाचन भएपछि शेरबहादुरजी ह्यान्डओभर गर्नुभयो प्रचण्डलाई? गर्नु भएन नि, आफै चलाउनु खोज्नु भएन। तब न प्रचण्डजी बाध्य भएर अनि उता बालकोट पुगेर सरकार बनाउनु भयो।
यो गठबन्धनको क्राइसिस कहाँ देख्नुहुन्छ त तपाईँ?
यो गठबन्धनको क्राइसिस फागुन पछि हुन्छ, किनभने पिपुलमा डिस्कन्टेन्ट छ र एजेन्डा एउटै छैन है।
फागुन पछि कसरी? फागुन पछि कसरी?
किनकि हाम्रो वार्म वेदर सुरु हुन्छ, त्यो क्लाइमेट वार्मअप हुन्छ फागुन चैत वैशाख, किनकि त्यो हाम्रो नेपालको इतिहासमा आन्दोलनको सिजन हो।
हो, फागुन, माघ, फागुन, चैत, वैशाख,
नेपालमा जति आन्दोलन, चाहे 7 सालको हो, 46 साल, 63, 63 सबै त्यही बेला, इभन मधेस आन्दोलन सबै त्यही बेला भएको छ।
7 साल, 46 साल, 62, 63 हो सबै।
अनि त्यस कारण तपाईँलाई म बताउँछु कि त्यो बेलादेखि यो 7-8वटा ग्रुप आन्दोलनको तयारी गरेको छ। यो म भन्दैन कि सबै कोअर्डिनेटेड छन्, एजेन्डा आफ्नो आफ्नो छन्, समस्या आफ्नो आफ्नो छन्, टार्गेट आफ्नो आफ्नो छन्, तर यिनीहरू सबै आन्दोलनमै के तयारी गरेका छन्। चाहे त्यो बालेन शाह होस्, उसले पनि न्यु खोजिरहेको छ कि प्रधानमन्त्री मलाई थुनुन्, सरकार मलाई अरेस्ट गरोस्, म आन्दोलन गर्छु। रवि लामिछानेको पार्टी आन्दोलनमै छन्, दुर्गा प्रसाईको एउटा ग्रुप आन्दोलनमै छन्, तथापि ऊ हिजो कि अस्ति अरेस्ट भयो। इभन तपाईँले अहिले गाउँ गाउँ तपाईँ देख्नुहुन्छ, राप्रपा पनि जिल्ला जिल्ला घुमिरहेछ, आन्दोलनकै तयारी गरिरहेछन्। इभन उपेन्द्र यादवको पार्टी पनि आन्दोलनको तयारी गरिरहेछ, सीके राउतको पार्टी आन्दोलनकै तयारी गरिरहेछ, अनि यसको के भन्छ प्रभु शाहको पार्टी पनि आन्दोलनको तयारी गरिरहेका छन्, प्रचण्डको पार्टी पनि आन्दोलनको तयारी गरिरहेका छन्। हालाकि त्यहाँ पार्टीमा अलिकति डिस्प्युट छ यो मुद्दामा, तर उनीहरू पनि फागुन पछि आन्दोलनको तयारी गरिरहेका छन्।
तर यो सबैले के फरक पर्छ र?
मैले होइन, मैले तपाईँलाई बताउँ, सुन्नु न,
किनभने यो त टुक्रा टुक्रा साना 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 साना, अब यो सबै एकत्रित भए हुने अवस्थै छैन।
र होइन, मेरो पुरा बन्नै दिनु भएन, कमसेकम सेन्टेन्स त कम्प्लिट गर्न दिनु।
प्लिज प्लिज प्लिज,
र काङ्ग्रेस र एमालेका नेताहरू, मेरो कन्भर्सेसन भएछ, जो सरकारबाट पीडित छन्, आफ्नै पार्टीको नेताबाट पीडित छन्, तिनीहरू पनि आन्दोलनको खोजीमा छन् कि त्यही आन्दोलनमा हाम फाल्ने। यिनीहरू हुनुभन्दा बरु यो पीडित हुनुभन्दा बरु आन्दोलन भएर अरू नयाँ किसिमले आओस् सरकार।
त्यस्तो त के हुन्थ्यो र काङ्ग्रेस र एमालेमा? एमालेको चेन अफ कमान्ड ओलीको कसरी तोडिन्थ्यो? देउवाको काङ्ग्रेसमा त अलिकति घचकपचक हुन्छ। काङ्ग्रेस र एमाले करिब करिब झन्डै 2/3 बहुमतको चाहिँ सरकार भइन्ज्याल
तपाईँलाई जनतामा या कुनै सरकारको मजबुतीमा होइन, सङ्ख्याले यसलाई भन्छ, दुईवटा वर्ड छ तपाईँलाई काम लाग्छ।
सङ्ख्या जनता सबै त कङ्ग्रेस एमालेमा छ त सर, भन्नुहोस्
एउटा पोलिटिकल साइन्समा दुईवटा वर्ड हुन्छ, एउटा legality and legitimacy. Legality 2/3 छ, म मान्छु, जो शेख हसिनासम्म थियो, लेजिटिमेसी छैन।
कसरी छैन लेजिटिमेसी भन्नुहोस् त?
लेजिटिमेसी भयो भने प्रधानमन्त्री जति सार्वजनिक कार्यक्रममा गयो उहाँको विरुद्धमा त नाराज लाग्यो नि, किन लाग्यो? द्वितीयको सरकारको विरुद्धमा त जनता बोल्नै हुँदैन नि, पुरै जनताको द्वितीय जनताको सपोर्ट हो नि। त्यो नम्बरलाई त्यो तपाईँ नमान्नु नि, त्यो नम्बर is just arithmetic.
होइन, समाज पनि त अराजक हुन सक्छ नि, सक्दैन?
होइन, नेपाली समाज अराजक छैन, किनकि नेपाली समाज अराजक भए म विगत पनि भन्छु, अहिले पनि बताउँछु तपाईँले।
त्यो विगत हो।
लेट्स आजसम्म कुनै ठुलो नेताको हत्या भएको छैन यहाँ अराजक भयो भने। जसरी श्रीलङ्कामा मानव बम यत्रो माओवादी जनयुद्ध भयो तर कहीँ पनि ह्युमन बम प्रयोग भएन, तर त्यही श्रीलङ्कामा त तमिलले त ह्युमन बम प्रयोग गर्यो नि, त्यही इन्डियाका पूर्व प्रधानमन्त्री राजीव गान्धी ह्युमन बमबाट त मरेको नि। किनकि तपाईँ त वर्ल्ड पोलिटिक्सको विद्यार्थी हो, अर्को जर्नलिस्टले सोधेको भए मलाई केही थियो। दुनियाँको चाहे तालिबान होस्, चाहे एलटी तमिलको एलटिटी होस्, चाहे अरू ठाउँमा यिनीहरूभन्दा नेपालमा जनयुद्ध हुँदा पनि या विभिन्न आर्म आन्दोलन हुँदाखेरि पनि अहिलेसम्म ह्युमन बम युज गर्ने
ल तपाईँले भनेको मैले एकछिनलाई मान्ने हो भने फागुनमा रोपिनी आन्दोलनको भन्नुहोस्, विद्रोहको भन्नुहोस्, जेको भन्नुहोस्, त्यो बिउ के हुन सक्छ
बिउ के छ भने म तपाईँलाई एउटा त्यो हिस्टोरिकल फ्याक्ट बताउन चाहन्छु।
भन्नुहोस् त?
हालाकि एउटा नेतासँग म क्लोज छु, म उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँसँग माफी माग्दै तपाईँलाई आज बताउन चाहन्छु। 46 सालको आन्दोलनको कमान्डर हुनुहुन्थ्यो गणेशमान सिंह।
गणेशमान सिंह
उहाँलाई सर्वोच्च नेता भनिन्थ्यो, सुप्रिम कमान्डर भन्थ्यो।
हो,
राजाले पनि प्रधानमन्त्री अफर गर्यो, तर उहाँले भन्नु कि म त्यति राजकाज चलाउन पढा लेखा छैन, बरु भट्टराईजीलाई उहाँले त्यो अफर डाइभर्ट गर्नुभयो र कृष्ण भट्टराई भन्नुभयो। 2 सालभित्र त्यो कमान्डर र प्रधानमन्त्रीलाई अनि गिरिजाबाबुले सदा पार्टी च्युत गर्नुभयो, अनि मेन स्ट्रिमबाट साइडलाइन गर्नुभयो। यो मान्नुहुन्छ, यो इतिहास फ्याक्ट।
हो, फ्याक्ट हो यो।
र गिरिजाबाबुलाई पनि साइडलाइन कसले
पछि भट्टराई करिब काङ्ग्रेसै रहनु भएन।
रहनु भएन, लास्ट मर्ने बेलामा काङ्ग्रेस छोडिसक्नु भएको थियो, गणेश मानसिंह पनि छोडिसक्नु भएको थियो।
हो,
तपाईँ जतिसुकै मान्नुहोस्, आज उहाँको छोरा उप प्रधानमन्त्री छन्, त्यो बेग्लै कुरा हो, तर उहाँ रहनु भएन। अनि त्यसपछि कालान्तरमा के भने एउटाले जसले कब्जा गरेको थियो त्यसलाई पनि त्योभन्दा पनि राजासँग मिलेर, तत्कालीन राजासँग मिलेर शेरबहादुरले गिरिजाबाबुलाई पनि हटाउनु भयो, सत्ताच्युत गर्नुभयो। किनकि हलेरी काण्डको घटनापछि जब गिरिजाप्रसाद कोइराला रिजाइन गर्नुभयो, त्यसपछि शेरबहादुर, त्यसपछि संसद विघटन गर्नदेखि राजाकोदेखि इभन राजासँग अर्कोचोटि फेरि प्रधानमन्त्री न्याय माग्दाखेरि 63को आन्दोलन हुँदाखेरि राजासँग उहाँ न्याय मागिराख्नु भएको थियो जेलबाट नै।
तपाईँ संवेदनशील कुरा भन्दै हुनुहुन्छ।
एकदम म संवेदनशील कुरा भन्दैछु, म 63को आन्दोलनको एउटा कार्यकर्ता बोल्दैछु तपाईँको सामने, 12 बुँदेको एउटा I witness बोल्दैछु, तपाईँलाई बताउँछु। 12 बुँदेको सिग्नेटरी र 12 त्यो बेलाको 63को आन्दोलन सफल पार्न तिनवटा यसको एक्टर थियो, मेन एक्टर नेप्लिज एक्टर एउटा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 7 पार्टी थियो, सेभेन पार्टी। सेभेन पार्टीको जो सिग्नेटरी थियो त्यो सेभेन पार्टीभित्र जो सिग्नेटरी थियो तिनीहरूको पनि बेहाल छ, तपाईँलाई बताउँछु। र अर्को सिग्नेटरीको थियो प्रचण्ड, र दुइटैको तार जोड्ने या दुइटैलाई नजिक ल्याइदिने एक्टर थियो इन्डिया। म आज हिस्टोरिकल फ्याक्ट तपाईँको माध्यमबाट जनतालाई भन्न चाहन्छु, आज तिनटैको उठीबास गिरिजा प्रसाद कोइरालाको तत्कालीन चट्टाबट्टा भनौँ चाहे एकदम क्लोज एड भनौँ कृष्णप्रसाद सिटौला छ। के हालत छ तपाईँले एक दिन बोलाउनु, नभए म नम्बर दिन्छु, हटसिटमा सोध्नुहोस् कि तपाईँको कति बेहाल छ। अर्को थियो शेखर कोइराला, ऊ बेचारा कोइराला क्लान भए पनि बेहाल छ। अर्को अमरेश सिंह तपाईँको सामने हटसिटमा छ, हाम्रो पनि बेहाल छ। उल्टे कुन दिन थुन्न खोज्छ, कहिले दुख दिन खोज्छ, तपाईँलाई बताउँछु।
यो एउटा पाटो भयो।
अर्को प्रचण्ड पनि सडकमै छन् र त्यो बेला एमालेको तर्फबाट पनि सिग्नेटरीको थियो माधव नेपाल, उसको पनि बेहाल छ। त्यो बेलामा अर्को थियो अमिक शेरचन, अमिक शेरचनको कति बेहाल छ तपाईँले नै भन्नुहुन्छ।
अमिक शेरचन
अर्को त्यसपछि त्यो थियो अनि होइन, म अर्को नाउँ बताइदिन्छु।
लगायत भनौँ न,
त्यो बेलाको सिग्नेटरी माने नेपाली कङ्ग्रेस डी प्रजातान्त्रिकबाट गोपालमान श्रेष्ठ थियो, शेरबहादुर सिग्नेटरी होइन, गोपालमान श्रेष्ठ पनि त बेहालै छ नि, मानिन्छ कि मान्नु न।
भन्दै जानु न,
त्यति मात्र होइन, एउटा भरत विमल थियो त्यो सद्भावना पार्टीको सिग्नेटरी, त्यो बेला राजेन्द्र महतो देशी पार्टीको सिग्नेचर चल्ने थिएन, त्यो पनि।
त्यो भयो। अब अर्को एउटा एक्टर तपाईँले भनेअनुसार इन्डियाको के बेहाल छ अहिले नेपाली राजनीतिको सवाल?
आजको दिनमा इन्डियाको जुन स्ट्रेटेजिक इन्जेस अथवा इन्फ्लुएन्स भनौँ अथवा जुन पहिला थियो धेरै हाल्छ। इन्डिया जस्ट डिफेन्सिभमा छ कि कम्तीमा हाम्रो बिचमा धेरै एक्सन अति एग्रिमेन्ट अथवा नहोस्।
इन्डियाको अहिले के बेहाल छ त? छ
बिहान नभए त हाम्रो प्रधानमन्त्रीलाई बोलाउँथ्यो नि,
इन्डियाको बेहाल भएर प्रधानमन्त्री नबोलाएको त्यहाँसम्मको अवस्था हो र त्यहाँसम्मको केपी ओलीसँग सम्बन्ध बिग्रेको हो र इन्डियाको?
मलाई त त्यस्तै लाग्छ। मलाई लागेको कुरा त तपाईँलाई भन्न पाउँछु नि, किनकि अहिलेको प्रधानमन्त्री र इन्डियाको सम्बन्ध राम्रो पनि छैन, सुध्रिने सम्भावना पनि छैन।
सुधार्न त कोसिस गर्दै हुनुहुन्छ नि त प्रधानमन्त्री केपी ओली।
होइन, इम्प्रुभ हुँदैन, किनकि इन्डियाको बुझाइमा किनकि म त्यहीँ पढेको, त त्यहाँ त अध्ययन र अनि सूचना दुइटैको आधारमा हामी के बुझ्छौँ भने इन्डियाको बुझाइमा, हालाकि मेरो भारत सरकारसँग केही लिनु छैन, मेरो सम्पर्क पनि छैन, तर एज एकाडेमिक हिसाबले तपाईँलाई बताउँछु कि चुच्चे नक्सादेखि लिएर अथवा सत्यमेव जयतेको सिंहमेव जयते भनाइदेखि लिएर, त्यो त एज प्रधानमन्त्री रोस्टमबाट भन्नुभएको छैन, अथवा अस्ति पनि उहाँ त्यो सेन्समा भन्नुभयो भने तर भारतको एस्टेब्लिसमेन्ट त्यो सेन्समा लिएको छ कि नक्कली जाली हामी पडोसी छैन, छिमेकी छैन देखि लिएर चाइनासँग 15-16वटा एग्रिमेन्ट, यता यस्ता धेरै कतिपय कुराहरू छन्। त्यसलाई कुनै पनि कन्ट्री जुन पावर कन्ट्री हुन्छ त्यसलाई त्यति इजिली दिँदैन। पावर कन्ट्रीमा के हुन्छ
तर एउटा हिसाबले भन्दा नि डाक्टर साहब, एउटा हिसाबले भन्दा त राष्ट्रिय हित, राष्ट्रियताको सवाल अथवा स्वतन्त्रताको हिसाबले, राजनीतिक स्वतन्त्रताको हिसाबले, स्वाभिमान सबै हिसाबले हामी आफ्नो हिसाबले आफ्नो सरकार आफै बनाउँछौँ भन्ने कुराहरूमा त अहिले केपी ओली नेतृत्वको सरकार राष्ट्रियताको सवालमा अब्बल भन्नु पर्यो नि त।
होइन, म बारम्बार भन्छु कि होइन, अरूको तुलनामा होइन
जहाँ सधैँ इन्डियाको प्रभाव चाहना दबावमा सरकारको नेतृत्व सरकार बन्नुभन्दा इन्डिया चाइना अमेरिका फरक कुरा हुन्, हामी हाम्रो सरकार हामी बनाऊँ भनेर केपी ओली देउबाले भन्नुभयो, गजब भयो त, गजब भयो त।
होइन, एउटा कुरा के भने कहिलेदेखि देउबा राष्ट्रवादी छ तपाईँ फेरि मसँग यस्तो कुरा नगर्नु न। अनि एउटा कुरा के भने यो तिनवटा नेतामध्ये मलाई त लाग्दैन,
अनि देउबा राष्ट्रवादी होइन र भने के भन्नुहुन्छ तपाईँ?
मैले भनिरहेको छु त तपाईँलाई अरू के, त्यो त नेपालीको बच्चा बच्चालाई थाहा छ।
मलाई चाहिँ थाहा छैन।
अनि किनभने जसले सत्ताको लागि, सत्ता र पैसाको लागि बीपीको सिद्धान्त छोड्न सक्छ, बीपीको सिद्धान्तमा थियो कि राजालाई बुझाउने, बीपीको सिद्धान्तमा थियो संसद विघटन गर्ने, बीपीको सिद्धान्तमा थियो कि पजेरो पराडो अनि सांसदहरूलाई या उच्च स्तरीय कर्मचारीलाई दिने, भएको हो कि होइन? यो इतिहास हो नि।
अब त अघिको एउटा मूल प्रश्नमा आउँ, तपाईँ यो भन्दै हुनुहुन्छ कि
होइन, मैले कम्पेरिटिभली तिनटै मध्ये तिनवटा एक्जिस्टिङ नेता छ, त्यसमा केपी ओली बेटर छ, त्यसमा नो डाउट तपाईँलाई बताउँछु। तर नेपालको जुन जियो पोलिटिक्स स्थिति छ, भू राजनीतिक जुन अवस्था छ र नेपालको जुन इकोनोमिक अवस्था छ र नेपालको जुन इन्टर्नल पोलिटिक्स जुन फ्रेजाइल अवस्थामा छ, तपाईँलाई बताउँछु, यहाँको पोलिटिकल स्थिति एकदम फ्रेजाइलमा छ। न त दुनियाँमा कहीँ इक्जाम्पल दिनुहोस् त, सरकारले नै सडक पनि कब्जा गर्न खोज्छ। भोलि त आखिर एमाले त प्रोटेस्ट गर्दैछ नि, कसको विरुद्धमा, के को लागि, त्यो मलाई बताइदिनु न। तपाईँ चाहिँ म शिक्षित हुन चाहन्छु।
त्यो त अराजकता, विभिन्न आरोप प्रत्यारोपको चाहिँ प्रत्युत्तर होला, समृद्धि होला, विकास होला, विभिन्न गलत कुरा चिर्न भनेर भनिरहेछ।
होइन, एउटा कुरा के भने पुलिस पनि होइन, तपाईँलाई बताउँछु, पुलिस पनि उहाँले नै खटाउने र भिड पनि उहाँ नै खटाउने, त्यो त मिल्दैन नि।
होइन, शान्तिपूर्ण आन्दोलन होइन, जागरण हो, जागरण।
होइन होइन,
एमाले दिएको नाम जागरण सभा। अब जागौँ नसुतौँ।
नाम के दियो भने नाम में क्या रखा है, एउटा फिल्म, हिन्दी फिल्मको गाना छ, त्यो नामले केही हुँदैन नि यथार्थ।
होइन, म अहिलेको मूल प्रश्नमा आउँदै थिएँ, तपाईँले महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँ यो भन्दै हुनुहुन्छ 2062-63 को जनआन्दोलन, त्यो ताकाको तीनवटा एक्टर, एउटा गिरिजाप्रसाद नेतृत्वको नेपाली कङ्ग्रेस, अर्को प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस मात्र होइन सात दल यता भनौँ न, र अर्को चाहिँ इन्डिया भन्नुभयो नि।
बादी
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो ल्याउने कुराहरूमा तपाईँको भाषामा भन्दा भूमिका निर्वाह गर्ने यो तीनवटा एक्टर फोर्सहरू, कम्पोनेन्टहरू अहिले रिङभन्दा बाहिर छन्,
रिङभन्दा बाहिर उठीबास छ, रिङभन्दा बाहिर भए पनि हुन्थ्यो, तर उनीहरूलाई उठीबास छ, उठीबास
उठीबासै छ। को छन् त अहिले यहाँ?
जो 63
तपाईँको आँखाले त कस्तो गलत देख्दैछ भने केपी ओली नेतृत्वलाई तपाईँ अगणतन्त्रवादी, शेरबहादुर देउवालाई गणतन्त्रवादी होइन भनेको जस्तो कुरा गर्दै हुनुहुन्छ।
म कसैलाई गणतन्त्रवादी भनेको भूमिका होइन, त्यो बेला 63को आन्दोलनमा भूमिका थिएन, त्यो मात्र भन्न खोजेको। कसैलाई नन रिपब्लिकन रिपब्लिकनको म ट्याग लगाउन चाहँदैन, तर के भने होइन 63को आन्दोलन गरेको छैन, न 46को आन्दोलन उहाँले गर्नुभएको छ, न 63को।
शेरबहादुर देउवाले आन्दोलन गरेको होइन सर,
46को आन्दोलन उहाँ पञ्चायत पस्न लागेको बेला सुन्नु होइन, म पहिला शेरबहादुरजीकै नै तपाईँले कुरा गर्नु, ठुला दलको ठुलो सभापतिको कुरा गर्दैछु।
केपी ओली गणतन्त्रवादी होइन
46 सालमा उहाँको धेरै साथी अनि उहाँ सिन्धुली रामसाहेब खड्काजीदेखि लिएर उहाँको धेरै हरिबहादुर खड्का, दुई चार पाँचजना उहाँको क्लोज साथी सबै पञ्चायत छिरेपछि भट्टराईजीले भन्नुभयो कि यो पनि उहाँ पनि पञ्चायत पस्न लागेको थियो, राजासँग मिल्न लागेको थियो। भट्टराईजीले एउटा ब्रिटिस एम्बेसडरसँग स्कलरसिप मागेर लन्डन पठाइदियो। 46 सालको आन्दोलनमा उहाँ नेपालमा उपस्थितै हुनुहुन्थेन, कसै भूमिका। 63को आन्दोलनमा पनि उहाँ नेतृत्वमा हुनुहुन्थेन, तपाईँलाई बताउँछु। बल्कि गिरिजाप्रसाद कोइराला यहीँ न्यु रोडमा लाठी खाएको तपाईँलाई टाउको फुटेको तपाईँलाई सम्झना होला।
हो, रगतै आएको छ
त्यस कारणले तपाईँलाई बताउँछु, न 63को आन्दोलनमा भूमिका थियो, न 46को आन्दोलनमा भूमिका थियो। र अहिलेको मेरो स्टेटमेन्ट त छैन, तर तपाईँको स्टेटमेन्ट अहिले पनि आर्काइभबाट निकाल्छु। उहाँले भन्नुभयो होइन, जब राजाले टेन्डर निकाल्यो प्रधानमन्त्री बन्नलाई, म त्यो बेला क्याम्पसमा आउँथेँ, ठक्कै यही नजिकको क्याम्पस अस्कल क्याम्पसमा पढाउँथ्यौँ। त्यहाँ लक्ष्मण सिंह खड्कादेखि लिएर एउटै निष्ठ पढ्ने 12 क्लासको विद्यार्थी पनि निवेदन हालेको थियो र माधव नेपाल पनि निवेदन हालेको थियो कि मलाई प्रधानमन्त्री बनि पाऊँ। शेरबहादुरजी निवेदन हाल्नु भएको थिएन, तर प्रधानमन्त्री उहाँलाई बनायो। र उहाँ के भन्नुभयो पब्लिक स्टेटमेन्ट प्रधानमन्त्री शपथ ग्रहणपछि के भन्नुभयो कि गोर्खाको राजाले न्याय दियो मलाई, किनकि उहाँलाई नै हटाएर लोकमाया चन्दको सरकार बनाएको थियो। आखिर कसलाई हटाएको? दुई दुईचोटि त राजा उहाँलाई नै हटायो नि, एकचोटि पहिला हटायो संसद विघटनपछि।
केपी ओलीको बारेमा।
केपी ओली पनि त्यो बेला कन्भिन्स हुनुहुन्थ्यो, माने एक त माओवादीसँग वार्ताको पक्षमा उहाँ त्यति हुनुहुन्थेन, दोस्रो कुरा गणतन्त्र आउँछ त्यसमा उहाँ कन्भिन्स हुनुहुन्थ्यो। उहाँकै पब्लिक स्टेटमेन्ट छ नि कि गणतन्त्र भनेको त बेलगराबाट अमेरिका पुगे जस्तो, यो मेरो स्टेटमेन्ट त होइन नि, जुन नेपाल मिडियामा भाइरल हुन्छ, मैले भाइरल गरेको, मसँग त कुनै मिडिया छैन। त्यस कारण तपाईँलाई एउटा कुरा के बताउँछु,
अब होइन, तपाईँको भनाइलाई आत्मसात गर्ने मान्नुहोस् ल एकछिनलाई, तपाईँ होइन बुझेँ, अहिले यो गणतन्त्रको ओनरसिप लिने एक्टरहरू चाहिँ अहिले सत्ता शक्तिमा छैनन्, सरकार सत्ता शक्तिमा छैनन् भनेपछि यो व्यवस्था अहिले तपाईँ क्राइसिसमा छ भन्दै हुनुहुन्छ?
म इतिहासबाट तपाईँले कोरिलेट गर्न खोजेको छैन, जसको ओनरसिप हुँदैन त्यसबाट त्यो व्यवस्थाको रक्षा हुँदैन। यति मेरो बुझाइ छ। यो इतिहासको एउटा
के भन्नुहुन्छ तपाईँ, कसरी रक्षा हुँदैन? म तपाईँलाई भन्दैछु यी सबै राज अहिले भएका काङ्ग्रेस एमालेका नेतृत्वले
जसरी तपाईँले यो होइन, जसरी यो हट सिट तपाईँको जगदीशजीको ओनरसिपमा छ, जगदीशजीलाई उठीबास लागेपछि या यो इमेज च्यानलले हटाइदिएपछि अर्कोबाट यही लेभलको टक सो रहँदैन। म तपाईँकै इक्जाम्पल दिएर भन्छु,
तपाईँ के भन्नुहुन्छ? केपी ओली, शेरबहादुर देउबा गणतन्त्रवादी हो, उहाँहरूको ओनरसिप छ, अब गणतन्त्रबाट ब्याक हुन सक्ने अवस्था रहँदैन, उहाँहरू हाँकी नै राख्नु भएको छ।
होइन, म तपाईँकै इक्जाम्पल दिएर भन्छु, तपाईँ होइन होइन, गणतन्त्र हाँक्ने बेग्लै कुरा हो,
संविधान संशोधन गरेर अझ राम्रो चाहिँ नि चलाउने भनेर 84सम्मको ढ्याक्क उहाँहरूको चाहिँ योजना छ।
त्यो गणतन्त्र मात्र थिएन नि, गणतन्त्रको नाउँमा जनता बलियो पार्नु थियो नि, गणतन्त्रको नाउँमा त सत्ता कब्जा गर्न थिएन नि। गणतन्त्रमा नाउँ गणतन्त्र, गण मिन्स जनता, यसलाई गणतन्त्र पनि भनिन्छ, जनतन्त्र पनि भनिन्छ, लोकतन्त्र पनि भनिन्छ। सुन्नुहोस्, तपाईँलाई म बताउँछु, तिनटै वर्डमा जनता प्राइम हुन्छ। सेन्टरमा गणतन्त्रमा गण मतलब जनता हुन्छ, तपाईँलाई तपाईँ डिक्सनरीमा हेर्दा हुन्छ। गणतन्त्र, जनतन्त्र, लोकतन्त्र तिनटै एकअर्को सिनोनिम छ।
त्यसमा सेन्टरमा के हुन्छ, जनतन्त्रको सेन्टरमा जनता हुन्छ, तर आजको दिनमा जनता होइन, नेता सेन्टरमा छ। तपाईँले प्रश्न बताउँछु, तपाईँले यसलाई म कसरी बुझाउने म सकिरहेको छैन कि जनतन्त्र जनता सेन्टरमा छ, जनताको त उठीबास छ। यो मैले बारम्बार भन्छु, न हुने खानेको देश छ न हुँदा खानेको देश हो। हुने खाने पनि सबै अमेरिका अस्ट्रेलिया प्लान भइरहेछ, क्यानाडा भइरहेछ, छोराछोरी पढ्न नाउँमा जान्छ उतै सेटल भइरहेछ। हुँदा खानेहरू पनि मलेसिया कतार साउदीदेखि लिएर हरेक डेस्टिनेसन खोजिराखेका छ।
को छ त यहाँ अहिले? को छ त नेपालमा?
जसलाई सत्ताबाट लुटेर र सत्ताको लाभ लिएर बस्ने खालको मान्छे छ, अथवा जसको कुनै अवस्था छैन बाहिर जाने जो मान्छे। आजको दिनको यथार्थ के हो भने राजनीतिक यथार्थ बुझ्नुपर्छ।
कि निरीह जनता छन् कि बिचौलिया छन्?
बिचौलिया छ। म 20 जना बिचौलिया, मैले बारम्बार भन्छु टिभीमा कि मलाई सुरक्षाको ग्यारेन्टी गरोस्। म 20 जना बिचौलियाको नाम दिन्छु, उसको सम्पत्ति कहाँबाट छ, र उसले 20 जना बिचौलियाले नेताहरूलाई हाँकिराखेको छ। तपाईँ प्रधानमन्त्रीलाई सुप्रिम देख्नुहुन्छ, नेता
तपाईँ यो भन्दै हुनुहुन्छ 20 जना बिचौलियाले यो देश हाँकिरहेका छन्।
हाँकिरहेको छ। हो,
अमरेश कुमार सिंहलाई यदि सुरक्षाको ग्यारेन्टी सरकारले गर्छ भने तिनका नाम र सम्पत्तिको स्रोत बताउँछु।
सम्पत्ति बताइदिन्छु कहाँ कहाँ राखेको छ। यहाँ के भएछ भने दुईटै कुरा, नेपालको डरलाग्दो अवस्था 10 वर्षपछि यसको इम्प्याक्ट तपाईँ हेर्नुहोला, 10 वर्ष तपाईँ हामी बाँच्छु यदि केही दुर्घटना भएन भने। यो देशबाट पुँजी पलायन पनि भइरहेछ, बुद्धि पनि पलायन भइरहेछ, ब्रेन ड्रेन र क्यापिटल।
म त्यता आउँछु, तर त्योभन्दा अगाडि एउटा आउँछु कि तपाईँ भन्दै हुनुहुन्छ व्यवस्था क्राइसिसमा छ, होइन? यसकारण क्राइसिसमा छ कि तपाईँले भनेको कुरा ओनरसिप छैन अहिलेको व्यवस्था भनेपछि अब के हुन्छ त?
म बताउँछु नि, मलाई बताउनु, त्यो बेलाको तिनवटा एक्टर त्यो तिनटै क्राइसिसमा छ।
त्यही त, अब के हुन्छ?
अनि गणतन्त्र लाउनेमा नदेख्ने तरिकाले सहयोग गरेको भारत पनि क्राइसिसमा छ आजको दिन नेपालमा। गणतन्त्र लाउनुको लागि जनयुद्ध गरेको प्रचण्ड र बाबुराम पनि क्राइसिसमा छ, बाबुराम पनि त क्राइसिसमा छ नि। त्यो एउटा सिग्नेटरी माधव नेपाल पनि क्राइसिस छ। गिरिजा प्रसाद कोइरालाको जुन क्लोज एट थियो, आखिर हामी राजनीतिमा त त्यही बेला एस्टिमेसन 63मा हो नि, त्यो सिटौलाको हालत के छ, शेखर कोइरालाको हालत के छ, अमरेश सिंहको हालत के छ, त्यो मलाई बताइदिनु न। त्यस कारणले जुन ओनरसिप
तपाईँहरू त व्यक्ति हो नि, त्यति बेलाको सेक्रेटरी भनेको नेकपा एमाले अहिले पनि छ, गिरिजाबाबुले नेतृत्व गरेको नेपाली कङ्ग्रेस अहिले पनि छ।
संस्थाको होइन, गिरिजा
जे होस् यो मुलुकमा गणतन्त्र ल्याउनलाई एमाले र काङ्ग्रेसको त भूमिका रह्यो नि। व्यक्ति मात्रै कुरा नगर्नुहोस् न, कुरा त पार्टी हो, कुरा सिस्टम हो, होइन?
होइन, तपाईँले विषयान्तर गरिदिन्छ।
व्यक्ति मात्रै त होइन नि।
आम गणतन्त्र लाउनेमा त जनताको भूमिका हो,
जनता एब्स्ट्र्याक्ट हुन्छ सर, त्यसलाई लिड त पोलिटिकल पार्टीले गर्नु पर्यो नि, पोलिटिकल पार्टीले लिड गर्नु पर्यो।
जनता एब्स्ट्र्याक्ट हुँदैन। एउटा कुरा होइन त, होइन, पोलिटिकल पार्टी त माओवादीको होइन, गणतन्त्रको आधारै 12 बुँदेले बनेको हो। यसमा म तपाईँसँग घन्टौँ घन्टौँ तपाईँलाई let me complete.
अब होइन, 12 बुँदे सम्झौताका हस्ताक्षर युग युगसम्म बाँचेर तिनले चाहिँ देश चलाउँछन् भन्ने त सोच्नु भएन नि।
होइन,
गिरिजाबाबु अहिले पनि बाँचेर देश होइन, गिरिजाबाबु अहिले पनि बाँचेर देश चलाउनु पर्थ्यो भनेर नसोच्नुहोस् न।
हस्ताक्षरकर्ताहरू त अहिले धेरै बाँकी
गिरिजाबाबुको उत्तराधिकारीको रूपमा शेरबहादुर देउवा आइहाल्नुभयो नि, यति मात्रै भन्न खोजेको मैले।
गिरिजा होइन, गिरिजाबहादुर र शेरबहादुरलाई एउटै तराजुमा तौल्न खोज्नु भएको छ। गिरिजाबहादुर त पराडो काम गरेन, गिरिजाबहादुर त राजालाई बुझाएन, अरू गणतन्त्र ल्याएर देखायो।
होइन, उहाँका पनि विभिन्न काण्ड छन् छन् छन्।
होइन, काण्ड छ होइन, तर यो लेभलको छैन। तपाईँलाई एउटा
अहिले मरेको मान्छेको आलोचना नगरौँ। गिरिजा, यो तपाईँलाई अब मेरो सहमति असहमति आफ्नो ठाउँमा होला, 48 पछाडि यो देश डुबाउने कुनै एउटा पात्र हो भने गिरिजाप्रसाद कोइराला पनि हो भन्नेहरू पनि छन्।
एउटा कुरा म बताउँछु, नेपालको इकोनोमी, let me complete.
यहाँसम्म कुनै दिन होइन, कुनै डाक्टर अमरेश कुमार सिंह त यहाँलाई विनम्रताका साथ भनौँ, यदि 48 साल पछिको सरकार 36 र 72 नभएको भए तपाईँकै भाषामा अघि कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहलाई पाखा लगाउन नखोजेर 5 वर्ष मजाले एकमना सरकार चलाएको भए, मुलुकमा एउटा थिति बसालिदिएको भए यहाँसम्मको अवस्था आउँदैन थियो।
त्यो
अस्थिरताको र अस्थिरताको कारक चाहिँ गिरिजाप्रसाद कोइराला हुन् भनेर पनि भन्नेहरू छन् है,
होइन त, तपाईँलाई त मैले हिस्टोरिकल फ्याक्टको रूपमा मैले इक्जाम्पल दिएको कि जसरी जसले 46, तपाईँ आफै मेरो एन्सर दिनुभयो, होइन होइन होइन, तपाईँले मेरो एन्सर दिनुभयो, तपाईँले जो म मेरो मुखबाट एन्सर खोज्नु भएको छ, म जानी जानी नदिन खोजिरहेको छु, त्यो तपाईँले एन्सर दिनुभयो कि जुन व्यवस्थाको जसले ओनरसिप थियो त्यसलाई साइड लाइन लगाएपछि आखिर बाँचेकै बेलामा नै भट्टराईजी र अथवा गणेश मान्छे साइड लाइन भयो, त्यो अवस्थाको बहुदल व्यवस्थाको अवसान भयो कि भएन?
होइन त? मरेको मान्छेको आलोचना अहिले नगरौँ।
त्यस्तै गणतन्त्र लाउने व्यक्तिहरू त अहिले पनि जिउँदैछ नि, होइन?
अब के हुन्छ त सर? त्यसो भए सर अब के हुन्छ त?
तपाईँलाई बताउँछु, होइन, यो संविधान एजिटीमा जाँदैन, किनकि जुन प्रदेश जाँदैन, किन जाँदैन भने यो नेताको लागि संविधान हो, जनताको लागि होइन।
यो संविधान अहिले जसरी गएको छ जाँदैन, के हुन्छ?
जनता के पायो? जनता त एउटा पासपोर्ट, एक थान पासपोर्ट पायो र मलेसिया, कतार, सौदीमा दुख पायो, यति मात्र पायो।
त्यही त, अब के हुन्छ त?
यहाँ के हुन्छ, नेताको युनिटको रूपमा, केन्द्रको युनिटको रूपमा प्रदेश चलाइरहेछ। केन्द्रमा जसो सरकार छ उसकै कार्यकर्ता त्यहाँ मुख्यमन्त्री बने, यस्तो कहीँ हुन्छ?
यहाँ कहीँ यस्तो संहिता कहीँ पनि दुनियाँमा देखेको।
त्यही त, यो अहिलेको अवस्था बताउँदै हुनुहुन्छ तपाईँले, यो बाहेक थुप्रै अवस्था छन् निराशाका, त्यो कुरा कुनै दिन गरौँला।
म तपाईँलाई त्यो निराशाको अवस्थामा बताउँछु,
तर मैले जान्न चाहेको कुरा ओनरसिप छैन तपाईँ भन्दै हुनुहुन्छ भने अब हुन्छ के त? नेपाली राजनीतिमा अबका घटनाक्रम के देख्नुहुन्छ?
एकचोटि जनता फेरि सडकमा आउँछ, के नाउँमा आउँछ मलाई थाहा छैन, तर जनता आउँछ, यति मैले सडकमा आउँछ।
सडकमा आउँछ, त्यो भनेको यो फागुन पछि आउँछ अथवा 1-2 वर्ष लाग्छ?
फागुन पछि 1-2 वर्ष लाग्दैन, कि 1-2 वर्ष यस्तो थियो, फागुनदेखि सुरु हुन्छ, अब 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, बेग्लै कुरा हो।
त्यो फागुनबाटै भनेको यो संविधान त रहन्छ नि,
व्यवस्था रहन्छ, संविधान एज it is रहन्छ मलाई लाग्दैन, किनकि संविधान, यो संविधान होइन, संविधान यति हेभी बनाएको छ, हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चरले गाँजेको संविधान हो र संविधानको जुन प्र्याक्टिस छ त्यो झन् खराब छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल रहन्छ।
तपाईँलाई एउटा कुरा बताउनुहोस्,
तपाईँ होइन, मैले सरल रूपमा बुझ्न चाहेको यो चाहिँ म एउटा सामान्य जनता भएकोले सोधेको, तपाईँ यो भन्दै हुनुहुन्छ गणतन्त्र नेपाल रहन्छ तर यो संविधान यसरी नरहन सक्छ
मेरो त्यही बुझाइ,
भनेको संशोधन हुन्छ,
हेर्नुहोस्, जनता सडकमा आएपछि त्यहाँ संशोधनको कुनै गुन्जाइस हुँदैन, अर्को नयाँ ड्राफ्ट हुन्छ।
संविधानै अर्को बन्ने अवस्था आउँछ।
जस्तै तपाईँलाई बताउँछु, किनकि एउटा कुरा के भएछ भने
तर हेर्नुहोस् है, एकैछिन है सर, तपाईँ व्याख्या, अब व्याख्या भन्दा नि मलाई एक दुईवटा कुरा त तपाईँको के बुझ्नु भएर चाहिँ जान्न मन छ कि तपाईँ यो भन्दै हुनुहुन्छ यो सरकार केपी ओलीले आफ्नो भागमा परेको कार्यकाल पनि तपाईँ प्रधानमन्त्री हुन सक्दैनन् भन्ने तपाईँको बुझाइ हो
पुरा कार्यकाल जाने काङ्ग्रेस एमालेकै खटपट हुन्छ, किनकि काङ्ग्रेस सोलो डोलो पार्टी छैन नि।
ओलीकै पालामा?
अस्ति सिस्नु पानी नेपालमा भनेको थिएँ, म त्यो कुरासँग म एग्री गर्छु, पार्टीभित्र पार्टी छ, त्योभन्दा भाउजू माथि छ।
भनेको
यो सिस्नु पानी नेपालले भनेको म त भिडियो हेरेको,
84सम्म तपाईँ जानी देख्नुहुन्न यो गठबन्धन
84सम्म जाँदैन। यो गयो भने मुलुकमा झन् 30-35 खरब ऋण थपिन्छ,
भने होइन, त्यो भने त फरक कुरा। अर्को तपाईँ यो भन्दै हुनुहुन्छ 84 भित्रै तपाईँको यही व्यवस्थाभित्र अर्को संविधान बन्ने अवस्था आउँछ,
केही न केही अन्तरिम एरेन्जमेन्ट हुनसक्छ, अन्तरिम एरेन्जमेन्ट हुन्छ। जस्तै आजको दिनमा म इक्जाम्पल लिन्छु, किनकि हामी त इक्जाम्पल दिएर कुरा गर्ने नि, माने बङ्गलादेशमा आजको दिनमा संविधान प्रिभेल गरिरहेछ, कुन संविधानको तहत अहिले मोहम्मद युनुस त्यहाँ गभर्मेन्ट चलाइरहेको छ, त्यो संविधानको तत्त्व होइन। संविधानको तहत पार्लियामेन्ट आएको थियो, त्यो पार्लियामेन्ट सस्पेन्डेड छ, अहिले पार्लियामेन्ट वर्किङ छैन नि, त त्यहाँ संविधान सस्पेन्डेड छ कि छैन?
त्यो अवस्था आउँछ।
त्यही अवस्था आउँछ। तर गणतन्त्र त्यहाँ गएको छैन, त्यहाँ त कुनै अर्को राजा आएर त बहाल भएको छैन नि, भएछ।
भनेको नेपालमा राजा चाहिँ आउने सम्भावना छैन, राज संस्था आउने सम्भावना छैन कि होइन?
जस्तै
कतै न कतै हिन्दू राष्ट्र र राज संस्था एउटा ठुलो एजेन्डा बनेर छिर्छ यो तपाईँले सङ्केत गरेको आन्दोलन पछिको कुरा गर्दा
मलाई लाग्दैन त्यसको लागि राजाको आफै सडकमा आउनुपर्छ, जुन राजा आउँदैन होला।
हिन्दू राष्ट्र
हिन्दू एउटा कुरा के भने संविधानै रहेन भने के के जान्छ के के आउँछ त्यो अहिले प्रेडिक्ट गर्न टु अर्ली हुन्छ।
अनि त्यही त के के जाँदै गर्दा के के आउँदै गर्दा भोलि राज संस्था पनि आउने, हिन्दू राष्ट्र पनि आउने, सङ्घीयता रहने नरहने यी कुराहरू पनि एजेन्डामा पर्छन् या पर्दैनन् भने केही देख्नुहुन्छ तपाईँ एउटा राजनीति शास्त्रको अन्तर्राष्ट्रिय सम्बन्धको जानकार भएको भए पनि हिसाबले?
यो होइन, यो होइन, मैले भने होइन, एउटा कुरा के भने केही कुरा बिफोर टाइम भन्नु हुँदैन, त्यसलाई भन्छ राइपनिङ अफ the situation भन्छ पोलिटिकल Wait and see.
वेट एन्ड सी
म केही कुरा थाहा भएर पनि मैले तपाईँसँग नबोल्ने अवस्थामा छु,
थाहा चाहिँ छ।
थाहा छ नि। अब म राजनीति बाहेक केही गर्दिनँ, राजनीति बाहेक मेरो कुनै साइड न हबी छ न बिजनेस छ न केही कारोबार छ। म राजनीति नै सुत्ने बेला पनि म राजनीति नै सोध्छु, बोल्ने बेला पनि
एउटा देख्नुहुन्छ तपाईँ नयाँ राजनीतिक शक्तिको उदय हुन्छ 2-4 1-2 वर्षभित्रमा।
हुन्छ हुन्छ हुन्छ। किनकि यो फ्रस्ट्रेसनले, यस फ्रस्ट्रेसनको मार्ग खास गरी पुरानो पार्टीलाई जान्छ भने
त्यो शक्ति भनेको रासपा, उन्मुक्ति, जनमत अथवा पुरानो राप्रपा यी कुनै रूपमा आउँछ या अथवा नयाँ शक्तिको नयाँ उदय हुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यो कन्ट्रीको आवश्यकता जनताको चाहना अनुसार हुन्छ। तपाईँलाई म बताउँछु, यिनीहरू बिचमा पनि सहकार्य हुनसक्छ, एलायन्स बन्न सक्छ। मैले तपाईँलाई जति भने नि कि जुन तरिकाले काङ्ग्रेस एमालेको रणनीतिक रूपले कि यो साना पार्टीलाई सिद्धाउनु र साना पार्टी पनि एक ठाउँमा आएर सडक आन्दोलन गरेर यिनीहरूलाई सिद्धाउन दुईटी चलिरहेछ प्यारलली। काङ्ग्रेस एमालेको गठबन्धन सरकारको एउटै टार्गेट छ, जो एमालेको महामन्त्री अनि शङ्कर पोखरेलले टाइम टाइम बोलिरहेका छ, हामी दुई पार्टी सिस्टम, हामी 10% लाउँछु अनि थ्रेसोल्ड नभए त कम्तीमा 5% लगाउँछु, या 83 84मा हामी दुईटै पार्टीको गठबन्धन काङ्ग्रेस एमालेको गठबन्धन गऱ्यो भने त्यो काङ्ग्रेस एमालेको गठबन्धन कुनै टु पार्टी सिस्टम थोरै, त्यो वान पार्टी सिस्टममा जान्छ।
थ्रेसोल्ड
किन यो देशको 55% भन्दा बढी पपुलेसन लेफ्ट ओरिएन्टेसनको हो।
जहिले पनि चुनाव भएछ आजसम्म 48 सालमा काङ्ग्रेसले नेतृत्वमा गणतन्त्र आएको बेला, सरी बहुदल आएको बेलामा पनि कहिले पनि 50% भोट पाएछ, कहिले पनि 45% भोट पाएछ, कहिले पनि 40% पनि पाएको छैन।
अब होइन त
पर्सेन्टेज भोट हेर्नु तपाईँलाई। तर के हुन्छ, लेफ्ट फ्रेगमेन्टेड छ, फ्रेगमेन्टेड भएको कारणले तर ओभरअल सबै लेफ्टको भोट जुट्यो भने मात्र दुई पार्टीको एलायन्स हुँदाखेरि त 74 परिणाम हेर्नु न, काङ्ग्रेस त्यही सिक्ने नयाँ नयाँ चेहरा नयाँ पार्टी आउँछ, यो मलाई लाग्छ।
तपाईँ नयाँ पार्टी आउने देख्नुहुन्छ?
यो पुराना चेहरा पुराना पार्टीले जनताको समस्या समाधान गर्न सकेन र जनताको झन् उठीबास भयो, जनताको भविष्यमाथि उठ्यो, उसको शिक्षा समाप्त भयो, उसको अनि इन्फ्रास्ट्रक्चर समाप्त भयो। आज तपाईँलाई बताउँछु, 10 वर्ष पहिला जति राम्रो रोड थियो त्यति त्योभन्दा खराब अवस्था आजदेखि नागढुङ्गादेखि नौबिसे जानुहोस् या पोखरा जानुहोस् या बुटवल नारायणघाटको रोड हेर्नुहोस्।
अन्तिम प्रश्न सोध्छु अब तपाईँलाई, 84 होस् अथवा 89 होस् अथवा अर्को तपाईँको 94 होस्, यो 10-15 वर्ष अहिले पनि अब पनि अस्थिरताकै निरन्तरता हो नेपाली राजनीतिमा?
हजुर,
अन्तिम प्रश्न सोधेँ, के देख्नुहुन्छ?
नेपालमा रहन्जेलसम्म अस्थिरता नै रहन्छ, त्यसको कारक जियो पोलिटिक्स हो।
जियोपोलिटिक्स सुधार्ने ठाउँ, डिप्लोमेटिक रिलेसन।
यहाँको नेता, नेपालको नेताहरू, सरी टु से, म एकदम फ्रेङ्कली नेपाली जनतालाई अनुरोध गर्दै भन्छु, अनरिलायबल, अनप्रेडिक्टेबल, सबैलाई ठग्न खोज्ने, त्यस कारण सबै मिलेर यहाँलाई ठिक पार्ने, कसैको भरोसामन्द छैन, चाहे दक्षिण छिमेकी होस्, चाहे उत्तर छिमेकी होस्, चाहे पश्चिमा छिमेकी होस्, त्यसलाई भन्छ डिस्टेन्ट नेबर भन्छ। जसको इन्ट्रेस्ट यहाँ छ, अमेरिकनको इन्ट्रेस्ट हाई छ यहाँ, चाइना र इन्डिया भएको कारण बिचको पार्ट हो नि। त त्यसलाई जबसम्म एउटा क्रेडिबल र एउटा फार साइटिङ लिडर हुँदैन, भिजनरी लिडर आउँदैन, क्रेडिबल, मेरो वर्डलाई ध्यान दिनु, नेपालको none of the leader is credible. म तपाईँको माध्यमबाट भन्न चाहन्छु, कुनै नेताको विश्वसनीयता छैन र कुनै नेताको नेपाली जनता र देशसँग केही मतलब छैन, सत्ता मात्र मतलब छ। सत्ताको माध्यमबाट आफ्नो केही थान, केही सङ्ख्या कार्यकर्तालाई जागिर खुवाउने, चाहे अख्तियारमा खुवाउने, चाहे निर्वाचनमा खुवाउने, चाहे आफ्नो सेक्रेटेरिएटमा खुवाउने या योजनामा खुवाउने, चाहे राजदूत बनाएर खुवाउने र त्यसको माध्यमबाट पैसा बटुल्ने, त्यो राजनीति लामो चल्दैन। र नेपालको कुनै नेता कुनै पनि यस्तो देश छैन, ठुला देश, त्यसलाई चिट नगरेको हो, सबैलाई ठगेको। ठगीको तरिका फरक होला, ठगीको लेभल फरक होला, डिग्री फरक होला, तर वर्ल्डके सबै पावरलाई चिट गरिएको लिडरसिप हामीबाट हामी शासित छौँ।
म बिदा मागौँ। Thank you very much, धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.